हेलो एभ्रिवान, यहाँहरू सम्पूर्ण सिभिल ब्याचका साथीहरूलाई आजको यस विशेष इन्जिनियरिङ हाइड्रोलोजी भन्ने सब्जेक्टमा मैले यहाँलाई welcome गर्न चाहेँ। सो आजदेखिबाट चाहिँ हामीले इन्जिनियरिङ हाइड्रोलोजी भन्ने सब्जेक्टमा चाहिँ यहाँहरूलाई चाहिँ यो सब्जेक्टको बारेमा हैन, यसको बेसिक कन्सेप्ट के हो, यो सब्जेक्टले हामीलाई के सिकाउन खोजेको, ओभरअल इक्जाम ओरिएन्टेड के कस्ता क्वेसनहरू आउँछ इक्जाममा चाहिँ तपाईँहरूलाई हैन, यसका चाहिँ हिसाबहरू हैन, अझ त्यसपछि हाम्रो थ्योरीहरू, यी सबै टपिकमा आज हामी रहेर डिस्कस गर्नेवाला छौँ। यसको ओभरअल आज हामी समराइज हेर्नेवाला छौँ। तपाईँले आफै टपिक पनि हेर्न सक्नुहुनेछ। हाइड्रोलोजी भन्दा चाहिँ पानीसँग रिलेटेड टपिक हो। हामी यसको वान बाई वान हैन इन डिटेल यसको चाहिँ हामी चाहिँ कन्सेप्ट हामी यो सब्जेक्टबाट एक्सट्र्याक्ट गरेर तपाईँहरूलाई चाहिँ यो च्यानल थ्रु प्लेटफर्म थ्रु तपाईँहरूलाई हामी गाइड गर्नेछौँ। अब सुरुमा हामी इन्ट्रोमा जानुभन्दा अगाडि चाहिँ यो टपिकमा जानुभन्दा अगाडि पहिला हामीलाई यसको बेसिक यसको साइकल के हो, हाइड्रोलोजी साइकल के तपाईँलाई म सर एकचोटि भनिदिन्छु, किनभने यो साइकल भित्र नै रहेर चाहिँ हामीले आजको यो सिलेबस ओभरअल जुन हाइड्रोलोजी भन्ने चाहिँ सब्जेक्ट छ त्यसको सबै सिलेबस यो साइकलभित्रै रहेर क्रिएट गरेको छ। पहिला हामी यो सरस्वती यो साइकल हेरिहालौँ, अनि त्यो भयो भने हामीलाई सिलेबस ओभरअल समराइज गर्न हामीलाई एकदमै सजिलो हुन्छ। त्यसपछि हामी ब्याक टु च्याप्टर वानतिर हामी आइ नै हाल्छौँ। सो ओभरअल यो साइकल हामीले पहिलेदेखिबाट पढ्दै आइरहेको छौँ, यो हाम्रो लागि कुनै नयाँ कुरा भन्ने चाहिँ यसमा कुनै पनि छैन। जस्तै मेन कुरा के हुन्छ भने हाम्रो जुन ओसियन छ, ओसियनबाट के हुन्छ, due to the solar heat के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो पानी के हुन्छ, यो लिक्विड के हुन्छ हाम्रो भ्यापोराइजेसन हुन्छ, भनेको त्यसको के हुन्छ इभ्यापोरेसन हुँदै जान्छ, प्रोसेसले अगाडि बढ्दै जान्छ। जब यसको हाइट एकदमै माथि पिक हुँदै जान्छ, हाइट बढिसकेपछि यसको टेम्परेचर के हुन्छ हाम्रो घट्छ, भनेको त्यसको कुलिङ पिरियड बढ्न थाल्छ। त्यसले गर्दा के हुन्छ भने फेरि कन्डेन्स भएर फेरि त्यसको के हुन्छ प्रेसिपिटेसनहरू के हुन थाल्छ, भनेको त्यहाँबाट फेरि रेनफल हुन थाल्छ। सो यसरी बनेका कि त रेनफल हुने भयो कि क्लाउड बन्ने भयो, त्यो बनेको क्लाउडलाई फेरि के गर्छ सर्कुलेट भएर यसलाई चाहिँ के गर्छ डिस्ट्रिब्युट गर्ने भयो, भनेको ट्रान्सफर गर्ने भयो यो साइडतिर। यसरी फेरि एक ठाउँमा गएर बस्छ र फेरि त्यहाँ चाहिँ एउटा चाहिँ आफ्नो भनौँ न एकदमै वेटेज भइसकेपछि त्यहाँबाट मुभ गर्न नसकेपछि फेरि त्यो क्लाउडबाट के हुन्छ हाम्रो रेनफल के हुन्छ डाउन हाम्रो जुन अर्थ सर्फेसमा आउने प्रोसेस हुन्छ। सो यो प्रोसेस फेरि तपाईँको के हुन्छ रन अफ हुँदै यो पानीहरू जब अर्थमा ल्यान्डिङ गर्छ, यो पानी यो यसरी चाहिँ फ्लो हुँदै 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 गएर फेरि ब्याक टु के हुन्छ हाम्रो ओसियनमै आउने गर्छ। सो यसरी यो होल साइकललाई, यो प्रोसेसलाई हामी के भन्छौँ हाइड्रोलोजिकल साइकल भनेर भन्छौँ। अब तपाईँहरूलाई मैले पहिले यो किन गराएँ, हुन त यो च्याप्टर वानको एउटा एकदम इम्पोर्टेन्ट टपिक नै हो, यो किन गराएँ तपाईँहरूलाई मैले भनेर भन्नुहुन्छ भने किन यसमै बेस भएर हाम्रो ओभरअल सिलेबसलाई के गरेछ यसले ब्रेकडाउन गरेको छ। ल आउनुहोस्। सो पहिलो के हुनुभयो इभ्यापोरेसन हुनुभयो, त्यसपछि प्रेसिपिटेसन हुने भयो, त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इन्फिल्ट्रेसन भनेर भनेको छ है। इन डिटेल हामी हेर्छौँ अहिले टपिकभित्र, अहिले हामी आउनेवाला छौँ के हो यो इन्फिल्ट्रेसन भनेको, इन्टरसेप्सन भन्ने छ, इभ्यापो ट्रान्सपिरेसन भन्ने छ होइन, डिप्रेसन स्टोरेज भन्ने छ, रन अफ भन्ने वर्ड छ, यी सबै कुराहरू छन्। अहिले हामी वान बाई वान यसको टर्मिनोलोजीहरूसँग हामी सबै खेल्नेवाला छौँ। मैले तपाईँलाई यहाँ लेखेर राखेको पनि छु। यो च्याप्टर वानमा अहिले हामी हेर्छौँ नै, यसको लागि अहिले हामीले हतार चाहिँ गर्नु पर्दैन। तर ओभरअल साइकल के हो तपाईँले यो प्रोसेस बुझ्नु होला। तपाईँलाई मैले एक लाइनमा के भन्न चाहेँ भने जति हाम्रो चाहिँ रेनफल भयो, जति हाम्रो पानी इन्फ्लो भयो, त्यति नै पानी अल्टिमेटली गएर हाम्रो ओसियनमा पुग्छ होला त भन्ने प्रश्न मैले तपाईँलाई सोध्न चाहेँ। पहिलो प्रश्न ध्यान दिएर साथीहरूले एकदम मजाले सुन्नु पऱ्यो है। जस्तै मानौ हामीहरू चाहिँ जस्तै मानौ 140 मिटर क्युब पर सेकेन्डको जुन हाम्रो चाहिँ स्पिडमा जुन डिस्चार्ज भइरहेछ रेनफल चाहिँ, मैले इन टर्म्स अफ क्युबमा भनिरहेको छु अहिले तपाईँहरूलाई, जुन रेनफल इन्फ्लो भइरहेछ यति नै 140कै मिटर क्युब पर सेकेन्डको चाहिँ हाम्रो चाहिँ इन्फ्लो जति भएको छ प्रेसिपिटेसन या भनौँ रेनफल चाहिँ त्यो ओसियनमा गएर त्यति नै डिस्चार्ज हुने हो, 140 नै हुने हो त भन्ने तपाईँहरूलाई मेरो पहिलो प्रश्न, ठिक छ। सो यसमा धेरै साथीहरूले के भन्नुहुन्छ भने अभियसली हुँदैन भन्नुहुन्छ, जति इन्फ्लो भएको छ त्यति आउटफ्लो अभियसली हुँदैन। किन भनेर भन्दाखेरि चाहिँ अभियसली त्यसमा के हुन्छ लसेसहरू हुन्छ होइन, त्यसमा चाहिँ हाइड्रोलोजिकल लसेस पनि आउँछ। त्यो लसेसमा के के पर्न सक्छ भनेर भन्नुहुन्छ भने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जस्तै यो भेजिटेसन जस्तो ट्रीहरू प्लान्टेसनहरूले के गर्छ तपाईँको पानी सोच्ने काम गर्छ, पानी यसले एब्जर्ब गर्छ र पातमा भएको पानीलाई फेरि ब्याक टु के हुन्छ हाम्रो एटमोस्फियरमा जाने भयो। अर्को यो जुन हाम्रो बिल्डिङ देखिरहनु भएको छ, यो बिल्डिङमा के हुन्छ तपाईँको पानीहरू त्यहाँ के हुन्छ अड्किने काम गर्छ, भनेको त्यहाँ तपाईँको वाटर सेड या भनौँ बाथ टपमा गएर हाम्रो त्यहाँ पानीहरू अझै त्यहाँ स्टोर भएर बसेको हुन्छ। त्यो पानीलाई फेरि के गर्छ ड्यु टु हाम्रो यो सनलाइटले के गर्छ त भन्दाखेरि यसलाई फेरि के गर्छ इभ्यापोरेट गरेर ब्याक टु एटमोस्फियरमा यसले के गरिदिन्छ गो थ्रु गरिदिन्छ। सो इन्फिल्ट्रेसन होला, जस्तै यहाँ चाहिँ यो सोइलहरू एकदम पोरस होला, भोइडहरू होला, यसले गर्दाखेरि यो पानी पनि यहाँबाट के हुन्छ भित्रबाट गएर इन्फिल्ट्रेसन भनेको पानी चाहिँ त्यहाँ पुग्न पाउँदैन। भनेपछि यी सबै यी पार्टहरू सबै के हुन् त भन्दाखेरि चाहिँ वान टाइप अफ हाम्रो के हो त हाइड्रोलोजिकल लसेसहरू हुन्। भनेपछि जति पानी परेको ती सबै पानी यहाँ जाँदो रहेनछ भन्ने कुरा त यहाँबाट पनि क्लियर भयो। भनेपछि त्यहाँ के आउँदो रहेछ लसेस भन्ने पार्टहरू आउँदो रहेछ।
ठिक छ। सो लसेस भइसकेपछि अब रहेको पानी चाहिँ के हुन्छ, बल्ल हाम्रो के हुन्छ, रन अफ हुन्छ। भनेको यहाँबाट के छ, पाथबाट हुँदै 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 गएर बल्ल गएर हाम्रो अल्टिमेटली ओसियनमा गएर पुग्छ। सो यिनै टपिकमा आज हामी रहेर तपाईँहरूलाई म टपिकभित्र लाग्नुभन्दा अगाडि तपाईँलाई म आज थोरै सर यसको सिलेबस भनिहाल्छु। अब यो सबै यो जति पनि आजको चाहिँ टपिक रहनेवाला छ सबैको लागि कमन हो, टियु, केयु, पियु, पिओयु होइन, अब फार वेस्टर्न, अब मध्य पश्चिमाञ्चल के के छन् हाम्रो जति पनि युनिभर्सिटीहरू छन् ती सबै साथीहरूले यो मजाले हेर्दा हुन्छ है। तपाईँलाई एकदम फ्रुटफुल हुनेवाला छ आजको टपिक चाहिँ। सो हामीले ओभरअल सिलेबसमा के के पढ्छौँ भने पहिलो हामीले इन्ट्रो गर्छौँ। इन्ट्रोमा तपाईँलाई मैले जुन हाइड्रोलोजिकल साइकलको बारेमा भने त्यही नै हो, इन्ट्रोमा धेरै छैन। अनि अलिअलि हामीले केही बेसिक टर्मिनोलोजीहरूसँग खेल्नु पऱ्यो। जस्तै टर्मिनोलोजी भनेको इन्टरसेप्सन भनेको के हो, इभ्यापो ट्रान्सपिरेसन भनेको के हो होइन, इन्फिल्ट्रेसन भनेको के हो, डिप पर्कुलेसन भनेको के हो, प्रिसिपिटेसन भनेको के हो, यी टर्महरूसँग हामीले च्याप्टर वानसँग जस्ट टर्म मात्रै थाहा पाउने हो। अरू यसमा धेरै एकदम भेग भन्ने छैन च्याप्टर वान चाहिँ, ठिक छ। त्यसपछि हामी च्याप्टर टूमा जान्छौँ, प्रिसिपिटेसन भन्ने च्याप्टर छ, ठिक छ। त्यसपछि हामी हाइड्रोलोजिकल लसेस भन्ने च्याप्टर पढ्छौँ, हाइड्रोलोजिकल लसेस भनेर पढ्छौँ होइन। त्यसपछि च्याप्टर फोरमा गएर हामी रन अफ पढ्छौँ। हेर साथीहरू, त्यो अघि जे हामीले हाइड्रोलोजिकल साइकलको बारेमा इन ब्रिफ डिस्कस गऱ्यौँ त्यही टपिकमा रहेर यो च्याप्टरलाई ब्रेकडाउन गरेको छ। सिम्पल छ, पहिला सरलाई यो समराइज गर्न सकियो भने हामीलाई कहाँ के भइरहेछ होइन, हामी हाइड्रोलोजीको कुन च्याप्टरमा छिरिरहेको छौँ, कता पुगेको छौँ, त्यो सबै तपाईँलाई सबै त्यो फिल्मको तपाईँहरूलाई ट्रेलर तपाईँहरूले थाहा पाउनुहुन्छ कि है, तपाईँ पुरै कहानी तपाईँले थाहा पाउनुहुन्छ। सो त्यसपछि हामीले के गर्छौँ, हाइड्रोलोजिकल एनालाइसिस गर्छौँ। त्यसपछि लास्टमा गएर अल्टिमेटली हामी के गर्छौँ, फ्लडलाई हामी के गर्छौँ, डिजाइन गर्छौँ। सो इन्ट्रोलाई समस्या भएन, इन्ट्रोलाई प्रब्लम भएन। अहिले आज हाम्रो टार्गेटै इन्ट्रोमा हाम्रो चाहिँ रहनेवाला छ, यसमा समस्या भएन। दोस्रो कुरा भनेको कतिले इन्फ्लो भयो पानी, अघि तपाईँलाई मैले जुन भनेको थिएँ जति इन्फ्लो भएको त्यो सबै के हुन्छ, ओसियनमा गएर मिल्दैन, बिचमा केही लसेसहरू हुन्छ, त्यो च्याप्टर थ्रीमा गएर पर्छ। हेर्नु है, इन्फ्लो हाम्रो च्याप्टर टूमा छ, कतिले लसेस भयो त, थ्रु इन्फिल्ट्रेसन होला, थ्रु इभ्यापोरेसन होला, थ्रु इन्टरसेप्सन होला, थ्रु इभ्यापो ट्रान्सपिरेसन होला, यी हरेक माध्यमहरू छन्। ती सबै के हुन्छ भन्दाखेरि हाम्रो हाइड्रोलोजिकल लसेस हो। हामी त्यहीँभित्र गएर पढ्नेवाला छौँ च्याप्टर थ्रीमा गएर। अब लसेस भइसकेपछि बचेको पानी त त्यहाँ हुनु पर्यो, त्यो भनेको के हो, रन अफ हो। भनेको अब बचेको पानी के हुन्छ, यसरी ट्रान्सफर हुँदै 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 गएर के हुन्छ, ओसियनमा गएर मिल्छ। सो हामी त्यो कहाँ पढ्छौँ, च्याप्टर फोरमा गएर हेर्छौँ, ठिक छ। सो त्यसपछि हामी भएको रन अफलाई हामी के गर्छौँ, हाइड्रोलोजिकल एनालाइसिस भनेको हाम्रो एउटा कर्भ हुन्छ, ग्राफ हुन्छ, हरेक सिजनमा आफ्नो आफ्नो पानीहरू त्यसको चाहिँ इन्फ्लोहरू हुने गर्छ। हरेक महिनामा सेम लेभलको सेम इन्टेन्सिटीको सेम टाइममा पानी पर्दैन अभियसली पनि होइन। त्यो हरेक ड्युरेसनको आफ्नो आफ्नो एउटा चाहिँ टाइम टेबल हुन्छ। त्यो टेबल अनुसारको हामीले के गर्छौँ, हाइड्रोलोजिकल त्यो डाटाहरूलाई हेरेर हामी के गर्छौँ, ग्राफमा हामी मजाले के गर्छौँ, प्लट गर्छौँ, ठिक छ। र यो प्लट गरेको हेल्पबाट यो एनालाइसिसबाट हामीले के गर्छौँ, लास्टमा चाहिँ कुन महिनामा चाहिँ बढी बाढी आउन सक्छ या भनौँ इन फ्युचर हामीले चाहिँ के गर्छौँ भने फोरकास्टिङ गरेर चाहिँ अबको हाम्रो मेन अल्टिमेट टार्गेट के हुनेछ त भन्दाखेरि चाहिँ वाटर रिसोर्स प्रोजेक्टहरू हेर्नु है, वाटर रिसोर्सेस प्रोजेक्टहरू जति पनि छन् हाम्रा चाहिँ, जस्तै इरिगेसनहरू भए, ड्यामहरू भए, लगायतका जुन जुन क्यानलहरू भए, यी सबै प्रोजेक्टहरूलाई चाहिँ हाम्रो यो पानीले कतिसम्म चाहिँ इरोजन गर्न सक्छ, कति इम्प्याक्ट पार्न सक्छ भन्ने कुरा नै हाम्रो आजको ओभरअल यो सिलेबसको हाइड्रोलोजिकल चाहिँ इन्जिनियरिङ हाइड्रोलोजी भन्ने सब्जेक्टभित्र रहेर आज हामी डिस्कस गर्नेछौँ। ओभरअल तपाईँले टप टु बटम हेर्नुभयो के रहेछ। अब यति भयो भने हामीलाई टक्क च्याप्टरमा छिर्दाखेरि हामीलाई सजिलो हुन्छ र बिचमा गएर हामी कुनै च्याप्टर पढिहाल्यो भने हामीलाई चाहिँ क्लियर हुन्छ कि हामी कहाँ छौँ भन्ने कुराहरू हामीलाई क्लियर हुन्छ। I hope तपाईँ सबैजनाले यो कुराहरू बुझ्नुभयो होला है। सो यसको लागि चाहिँ तपाईँहरूले यी कुराहरू चाहिँ वान बाई वान तपाईँहरूले यो पहिला सिलेबस सरलग तपाईँहरूले खानु पऱ्यो, ठिक छ। ल आउँ अब हामी ब्याक टु टपिकमा आइहालौँ। यो च्याप्टरबाट तपाईँले आजको हाम्रो टपिक इन्ट्रो रहनेछ। सो यो च्याप्टर भनेको तपाईँको चाहिँ बाट तपाईँको इक्जाम ओरिएन्टेड जानुहुन्छ भने जहिले पनि यहाँ तपाईँको 7 मार्क्स एउटा क्वेसन फिक्स छ, 1 क्वेसन फिक्स छ है। अब यहाँबाट हिसाब पनि अहिलेसम्म यहाँबाट हिसाब चाहिँ सोधेको छैन पोखरालाई चाहिँ है। पोखरा युनिभर्सिटीको क्वेसन पेपर हेर्नुहुन्छ भने सोधेको छैन, तर अरू साथीहरूको अरू युनिभर्सिटीहरूमा चाहिँ सोध्न सक्छ मेबी। त्यो सबै कुराहरू म यहाँ गर्नेछु, हिसाबको लागि पनि गर्नेछु, थ्योरी पनि गर्नेछु। जो जसलाई जे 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 कुराहरू कम्फर्टेबल हुन्छ त्यो अनुसार तपाईँहरूले चाहिँ आफूले पिकअप गर्ने र प्र्याक्टिस गर्नु होला है त। ल आउँ सो च्याप्टर वानमा जाउँ हामी ढिला नगरिकन। च्याप्टर वानमा हामीले चारवटा टपिक पढ्नुपर्छ। चारवटा चाहिँ हेडिङ छ यसमा चाहिँ स्कोप र यसको एप्लिकेसन, किन चाहिँ हामीले चाहिँ यो यसको स्टडी के हो, हाइड्रोलोजी किन पढ्नु पर्यो, यसको इम्पोर्टेन्स के हो भन्ने पढ्छौँ। दोस्रो टपिकमा हामीले यसको साइकल, यसको वाटर इक्वेसन पढ्छौँ होइन। तेस्रोमा हामीले के गर्छौँ भनेर भन्नुहुन्छ भने चाहिँ तेस्रोमा चाहिँ हामीले चाहिँ यसको हाइड्रो र मेट्रोलोजिकल डाटाहरू नेपालमा यसको हिस्ट्री के छ, कहाँ कहाँबाट क्रिएट भए, कसरी भए र कति कति कतिवटा छ भन्ने कुराहरू हामीले यसको बारेमा तेस्रोमा कुरा गर्छौँ। सबै यो इक्जाममा आएको क्वेसनहरू हो, सबै तपाईँहरूलाई मैले आफैले ह्यान्ड रिटर्न लेखेर तपाईँहरूलाई यहाँ सिम्पल भाषामा सिम्पल ल्याङ्ग्वेजमा तपाईँहरूलाई लास्ट आवरमा तपाईँलाई रिभिजन हुने गरी तपाईँहरूलाई मैले यहाँ लेखाएर राखिदिएको छु। सो यो लास्ट टपिक छ अर्को क्याचमेन्ट एन्ड it's characteristics भन्ने छ। क्याचमेन्ट एरिया भनेको के हो होइन, र क्याचमेन्ट एरिया चाहिँ कसरी चाहिँ प्लट गरिन्छ, यसको क्यारेक्टरिस्टिक्सहरू के के हुन् भन्ने कुराहरू हामी लास्टको टपिकमा आएर हेर्नेछौँ, ठिक छ। सो यिनै टपिकहरू हुन्, आउँ वान बाई वान जाउँ, एकदमै सिम्पल छ, सजिलो छ। साथीहरूले कापी र कलम साइडमा चाहिँ लिनु होला, तपाईँहरूलाई लागेका इम्पोर्टेन्ट कुराहरू तपाईँहरूले टिप्दै सँगसँगै मै सँगसँगै तपाईँहरूले चाहिँ पढ्नुहुन्छ भन्ने मैले आशा गरेको छु। ओके, अब सुरुको हाम्रो हेडिङ छ स्कोप एन्ड एप्लिकेसन। स्कोप भनेको सिम्पली के हो त भनेर भन्नुहुन्छ भने स्कोप र एप्लिकेसनमा धेरै तपाईँहरू फरक चाहिँ तपाईँहरू झुकिन्छ भने इक्जाममा चाहिँ। स्कोप भनेको चाहिँ स्टडी एरिया भनेको कुन कुन कुरालाई चाहिँ आजको हाम्रो हाइड्रोलोजी भन्ने सब्जेक्टले चाहिँ कुन कुन एरियालाई चाहिँ स्टडी गर्छ भन्ने चाहिँ तपाईँहरूको पोर्सन तपाईँहरूको यहाँ आउने भयो भने एप्लिकेसन भनेको चाहिँ यो स्टडी गरेको जुन एरिया छ त्यसलाई कसरी अप्लाई गर्ने, प्र्याक्टिकल्ली रियल प्रोजेक्टहरूमा कसरी अप्लाई गर्ने भन्ने कन्सेप्ट चाहिँ यहाँबाट आउँछ। सो इक्जाम ओरिएन्टेड तपाईँहरूको 24को स्प्रिङ, 23को स्प्रिङ र 22को फलमा तपाईँहरूलाई चाहिँ इक्जाममा 3 पटक सोधिसकेको छ। यो बारम्बार आएको छ। तपाईँहरूको मैले 22को फलसम्म मात्रै हेरिरहेको छु, तपाईँहरूको 19, 20, 18मा तपाईँहरू जानुहुन्छ भने यो क्वेसन तपाईँहरूको फ्रिक्वेन्टली इक्जाममा सोधिरहेको छ। ल आउनुहोस् फटाफट हेरिहालौँ अब है त। सो पहिलो यसको स्टडी एरिया भनेको के हो भने वाटर रिसोर्सहरूको यसले के गर्छ, इस्टिमेसन गर्ने काम गर्छ, पहिलो काम भनेको यसको। त्यसपछि यसले के गर्छ भने study of process like precipitation कसरी हुन्छ, जस्तो अघि तपाईँहरूमा जुन हाइड्रोजिकल साइकल देखाएँ त्यसमा चाहिँ के कस्तो प्रोसेस हुन्छ, प्रेसिपिटेसनमा इभ्यापोरेसन कसरी हुन्छ, इन्फिल्ट्रेसन भनेको के हो, रन अफ भनेको के हो र त्यसको इन्ट्रेक्सनहरू कसरी हुन्छ त, एक अर्कासँग त्यसको इन्ट्रेक्सन के भएको छ भन्ने कुराको इन्ट्रेक्सन पनि हामीलाई चाहिँ यो स्टडी चाहिँ स्कोपमा पर्ने भयो। अर्को चाहिँ हामीलाई फ्लडको बारेमा, फ्लडले के कति प्रब्लमहरू क्रिएट गर्न सक्छ, सुक्खायाम कुन मौसम या कुन सिजनमा हुनसक्छ त्यसको स्टडी गर्ने भयो। अनि property of water in nature, नेचरमा चाहिँ हाम्रो जस्तै प्रपर्टी अफ वाटर चाहिँ फिजिकल होला, केमिकल होला, त्यसको चाहिँ के कस्तो चाहिँ हुन्छ त्यो कुराहरू पनि स्टडी गर्ने भयो। म्याक्सिमम र मिनिमम फ्लो कुन सिजनमा हुन्छ त्यो कुराहरूको स्टडी गर्ने भयो होइन। अनि possible supply of water from river to meet demand for the water resource प्रोजेक्टहरूमा चाहिँ जस्तै खानेपानीहरू होइन कुनै एउटा गाउँमा पुऱ्याउनु पर्ने छ भने पिक समय त मानव सिजनमा त पानी आएको बेलामा त हामीले मजाले पुऱ्याउन सक्छौँ, तर ड्राई भएको कन्डिसनमा पनि त पुऱ्याउन सक्नु पऱ्यो नि त, हो त्यसको स्टडी गर्ने काम पनि के गर्छ तपाईँहरूको यो स्कोपमा पर्ने भयो। अर्को छ हाम्रो study of ground water potential भनेको तपाईँको सब सर्फेस पनि हुने भयो, अन्डरग्राउन्ड पनि हुने भयो, त्यसको पोटेन्सियल के छ र त्यसको युजेस के गर्न सकिन्छ भन्ने कुराहरू पनि हाम्रो चाहिँ स्टडी अफ यो एरियामा पर्ने भयो, जुन हाम्रो स्कोपले चाहिँ भन्ने भयो। अब यो सबै तपाईँहरूले डाटा तपाईँले स्टडी गरिसकेपछि, तपाईँले पढिसकेपछि अब यसलाई अप्लाई गर्नु पऱ्यो। कहाँ अप्लाई गर्ने भन्दाखेरि तपाईँहरूले रियल प्रोजेक्टमा अप्लाई गर्नु पऱ्यो। ल यहाँ आउनुहोस्, अप्लाईमा आइहाल्नु फटाफट। माथि पढेको स्टडीलाई अब हामीले के गर्नु पऱ्यो, रियल प्रोजेक्टमा अप्लाई गर्नु पऱ्यो। भनेपछि यसले कहाँ कहाँ चाहिँ यसको एप्लिकेसन छ हाइड्रोलोजीको भने तपाईँहरू सिम्पल तपाईँले आफै पनि हेरेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यसले चाहिँ के गर्छ भने प्रोपर प्लानिङ र म्यानेजमेन्ट अफ वाटर रिसोर्सहरूलाई यसले के गर्छ प्रोपरली म्यानेज गर्छ। जस्तै वाटर रिसोर्स प्रोजेक्टहरूमा तपाईँको के के आउन सक्ने भयो, तपाईँको ड्याम भयो होइन, त्यसपछि इरिगेसन भयो, क्यानल भयो, यी सबै के हुन्छ भन्दाखेरि टाइप्स अफ के हो त हाम्रो वाटर रिसोर्स प्रोजेक्टहरू। सो यसलाई म्यानेज गर्ने, प्लानिङ गर्ने, यी सबै कुराहरू हामीले चाहिँ के हुन्छ यसको एप्लिकेसनमा पर्ने भयो। त्यसपछि रेनफलहरू अघिमा जुन भने प्रेसिपिटेसनहरू, सर्फेस रनअफहरू, होइन पिटेसनहरू चाहिँ यो चाहिँ तपाईँको यसको क्यालकुलेट पनि गर्नु पर्ने डाटा चाहिँ हाम्रो यसले के गर्नु पर्ने निकालेर हामीलाई दिने भयो। So it determine the water balance equation, ठिक छ। अहिले हामी यो डिटेलमा कुरा गर्छौँ वाटर ब्यालेन्स इक्वेसन भनेको के हो, फर पर्टिकुलर रिजनको लागि कति इन्फ्लो भएको छ, कति आउटफ्लो भयो र कति स्टोरेज राख्नुपर्छ भन्ने इन डिटेल अहिले हामी हेर्छौँ। सो यो कुराको नै हामीले डिटरमाइन गर्ने भयो। मिटिगेटहरू, प्रब्लम फ्लडहरू, कुनै ल्यान्डस्लाइडहरू भएको छ, सुक्खायाम छ भने त्यसको रिस्कलाई कसरी मिटिगेट गर्ने, कसरी घटाउने र यसको प्रिकसनहरू के के गर्न सकिन्छ भन्ने कुराहरू पनि अप्लाई गर्ने भयो यसले रियल प्रोजेक्टहरूमा। अर्को चाहिँ हाम्रो वाटर रिसोर्सहरूको पोटेन्सियल के कति छ रिभर बेसिनहरूमा चाहिँ होइन, त्यसको चाहिँ हामीलाई एस्टिमेट गर्ने भयो। रियल टाइम फ्लडहरू, फोरकास्टिङहरू, फ्लड वार्निङहरू, एकदम एक्सेसिभ पानी परेको छ, एकदम हाई इन्टेन्सिटीमा चाहिँ लङ टाइमको लागि पानी परिरहेछ भने पहिले तपाईँहरूले चाहिँ यो कुरा फ्युचरको बारेमा थाहा पाएर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ अगाडि नै चाहिँ ती छेउछेउमा खोला नालाका अथवा भनौँ न ठुल्ठुलो चाहिँ पानीका छेउछेउहरूमा बसेका चाहिँ बस्तीहरूलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि पहिले प्रिकसन गराउन सक्छौँ। अर्को छ डिजाइन र अपरेसनमा हाइड्रोलिक स्ट्रक्चरमा यसलाई हामीले अप्लाई गर्न सक्छौँ। अर्को हाइड्रो पावर जेनेरेसन, बिजुली बत्तीहरू निकाल्नको लागि भने अर्को छ कन्ट्रोल इरोजन एन्ड सेडिमेन्ट भनेको कहिले कहिले एकदमै हाई पिक आवरमा फ्लड आयो भने पानीले के गर्छ, त्यो साइड साइडको छेउछेउको चाहिँ हाम्रो जुन स्ट्रक्चरको पार्टहरू छ त्यसलाई के गर्छ, काट्ने काम गर्छ, त्यसलाई चाहिँ इरोजन गर्छ। त्यसले गर्दाखेरि त्यो इरोजन भएका जुन पार्ट्सहरू जुन चाहिँ एग्रिगेटहरू छन् त्यो सबै के हुन्छ भन्दाखेरि तलतिर गएर हाम्रो सेडिमेन्ट हुने गर्छ र त्यसले गर्दा अल्टिमेटली हाम्रो चाहिँ त्यहाँ स्पिडलाई घटाइदिन्छ, त्यो क्यानल अथवा त्यो स्ट्रक्चरको स्पिड घटाउने, ब्लकेजहरू हुने चान्सहरू एकदम हाई हुन्छ। सो यसलाई पनि के गर्छ हामीले अप्लाई, हामीले चाहिँ हाइड्रोलोजिकल कुराहरूलाई अप्लाई गरेर हामी यसलाई अगाडि बढ्छौँ, ठिक छ। यो बेसिक कुराहरू छ, सिम्पल छ, तपाईँले मजाले हेर्नुहोस्, मजाले तपाईँले यो हेरेर पनि सक्नुहुन्छ, ठिक छ। सो अर्को छ हाम्रो हेडिङ हाइड्रोलोजिकल साइकल, तपाईँलाई मैले अघि पनि भर्खर देखाइहालेँ, र यसको ब्यालेन्स भन्ने छ। यो पनि बारम्बार इक्जाममा आएको छ, 23मा, 22मा र 21मा भनेर आएको छ। आउँ, सो हाइड्रोलोजिकल साइकल सिम्पली के हो भन्दा continuous process of exchange of water from earth surface to the atmosphere भनेर भनेको छ। सो ब्याक टु के हुने हो, एटमोस्फियरबाट अर्थ सर्फेस, अर्थ सर्फेसबाट फेरि के हो त भन्दाखेरि चाहिँ एटमोस्फियर हुने जुन प्रोसेस छ ड्यु टु the के त with the help of solar रेडिएसनले गर्दा जुन प्रोसेस हुन्छ यसलाई हामी हाइड्रोलोजिकल साइकल भन्छौँ। ट्याक्क तपाईँले यो फिगर देखाइदिने होइन, यो ओसियनबाट चाहिँ भ्यापराइजेसन भएको देखाउने, प्रिसिपिटेसन देखाउने, क्लाउड उता देखाउने, ट्रीहरू हल्का बिल्डिङ सिल्डिङ देखाइदिने, ट्रीहरू देखाइदिने, र यो इन्टरसेप्सन, इन्फिल्ट्रेसन, इभ्यापो ट्रान्सपिरेसन अब हामी बुझ्छौँ यहाँ चाहिँ। सो त्यो कुराहरू चाहिँ आउन सक्छ है त। ल तपाईँलाई म यहाँ भनिहाल्छु अब। सो सिम्पली के हो भन्दाखेरि चाहिँ मेन कुरा के हो यो साइकलमा के हुन्छ भन्दाखेरि ड्यु टु सनलाइट हाम्रो के हुन्छ, यहाँबाट यो लिक्विड के हुन्छ भने हाम्रो चाहिँ भ्यापोराइजेसनबाट के हुन्छ भनेको इभ्यापोरेसन हुन थाल्छ, बाफ हुन थाल्छ। र यो सर्टेन हाइटमा पुगेपछि हाम्रो के हुने भयो भन्दाखेरि त्यो चिसो हुन्छ, त्यो चिसो भएपछि फेरि ब्याक टु पानी पनि हुन सक्ने भयो, या त्यो क्लाउड फर्मेसन भएको के हुने भयो with the help of wind या भनौँ त्यो साइडको जुन हावाले के गर्छ यो क्लाउडलाई के गर्छ मुभ अन गरिदिन्छ। सो मुभ गरेपछि एक ठाउँमा पर्टिकुलर ठाउँमा गएर अड्केर बसेको हुन्छ, या भनौँ त्यो त्यहाँबाट मुभ हुन सक्दैन, एकछिन त्यसको वेटेज एकदम हेभी हुन थाल्छ, फेरि त्यो कन्ट्रोल गर्न नसकिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो फेरि के हुन्छ एज अ प्रेसिपिटेसन या रेनफल थ्रु त्यो के हुन्छ ब्याक टु अर्थमा आउन थाल्छ। सो यसरी आइसकेपछि यो प्रेसिपिटेसन भइसकेपछि अर्थमा ठोकिनुभन्दा अगाडि र जुन स्पेसमा आइरहेछ हो त्यो बिचको जुन प्रोसेस छ हामी यसलाई इन्टरसेप्सन भन्छौँ। भनेको के हो त भन्दाखेरि अर्थमा आइसकेको छैन, पानी त उताबाट परिसकेको छ टपबाट होइन। सो अब के हुन्छ भने जुन यो ट्रीहरू छ, बिल्डिङहरू छ, त्यहाँ गएर पानी के हुन्छ अड्किने काम गर्छ, पानीहरू त्यहाँ गएर होल्ड हुन्छ कि केही समय ल्यान्डमा आउनुभन्दा अगाडि नै होल्ड भइसकेको हुन्छ। हो ती होल्ड भएका पानीहरूलाई हामी के भन्छौँ इन्टरसेप्सन भन्छौँ। जहाँ के हुन्छ भने फेरि back to due to the solar हिटले के गर्छ भने यसलाई फेरि के गर्छ ब्याक टु एटमोस्फियरमा चाहिँ इभ्यापोरेसन गरेर यसलाई के गरिदिन्छ फाल्ने काम गर्छ, ठिक छ। यसलाई हामी के भन्छौँ इन्टरसेप्सन भनेर भन्छौँ। अर्को भनेको यो जस्तै ल्यान्डमा त्यो पानी पर्यो, अब त्यहाँ त्यो ल्यान्ड मानौ यदि मानौ प्लास्टर गरेको छैन मानौँ न, त्यसको माथि एकदम भोइडहरू एकदम पोरसहरू एकदम ह्याप्पी छ भने के हुन्छ त्यो चाहिँ जमिनको त्यो सतहबाट के हुने भयो पानी छिर्ने भयो। त्यो जुन पानीहरू चाहिँ लिक भएर भित्र जुन जान्छ त्यो प्रोसेसलाई हामी के भन्छौँ इन्फिल्ट्रेसन भनेर भन्छौँ, ठिक छ। अर्को छ तपाईँहरूको इभ्यापो ट्रान्सपिरेसन भन्ने छ। पहिला इभ्यापोरेसन त हामीलाई थाहा छ। ट्रान्सपिरेसन भनेको सिम्पली के हो त भन्दाखेरि चाहिँ जस्तै मेरो ल्यान्डमा पानी त आयो, तर अब के गर्छ भने रुटले त यो पानी त लिन्छ, जस्तै पानी यहाँबाट डिपमा गएको छ भन्दा के गर्छ यो पानीलाई के गर्छ यो रुटले आफूले सोचेर के गर्छ आफ्नो खाना बनाउने काम गर्छ। हो यसरी जुन पानी लिएर आफ्नो खाना बनाउने जुन प्रोसेस छ होइन, यसलाई हामी के भन्छौँ ट्रान्सपिरेसन भन्छौँ। र फेरि यहाँ यतिमा सकिएको छैन। सो यसपछि के हुन्छ हरेक आफ्नो पात पातमा पानी पुगेको हुन्छ, त्यो पातमा आफ्नो एउटा के हुन्छ पोरस हुन्छ, सोइल जस्तै भोइड हुन्छ त्यहाँ, र त्यो पानी त्यो पातमा रहेको जुन पानी हुन्छ फेरि के गर्छ ब्याक टु यो सनलाइटले के गर्छ त्यसलाई पनि के गर्छ एटमोस्फियरमा भ्यापर बनाएर त्यसलाई चाहिँ के गर्छ इभ्यापोरेट गरिदिइराखेको हुन्छ। सो यो प्रोसेसलाई हामी के भन्छौँ ट्रान्सपिरेसन भन्छौँ। इभ्यापोरेसन त तपाईँले भनि नै हाल्नुभयो, अघि हामीले डिस्कस गरि नै हालेछौँ। सो यो प्रोसेस इभ्यापोरेसन र जुन ट्रान्सपिरेसन जुन कम्बाइन्ड प्रोसेस छ यसलाई हामी के भन्छौँ इभ्यापो ट्रान्सपिरेसन भन्छौँ। डिप्रेसन स्टोर भनेको चाहिँ खाल्टाखुल्टीमा पनि कहिले कहिले हाम्रो के हुन्छ त भन्दाखेरि पानीहरू अड्किने काम गर्छ, लेकहरू होला त्यहाँ पनि गएर पानीको त्यो एउटा ताल जमेर बसेको हुन्छ हाम्रो चाहिँ। सो यसरी अल्टिमेट सबै कुराहरू भइसकेपछि बचेको पानी बल्ल के हुन्छ हाम्रो रन अफ भएर चाहिँ ओसियनमा जान्छ। त्यही कुराहरू तपाईँलाई मैले यहाँ सरस्वती भनेको छु, डिटेलमा भनेको छु, तपाईँले हेर्नु होला भिडियोलाई पज गरेर। त्यही कुरा छ, केही वर्ड फरक छैन। त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि चाहिँ हाइड्रोलोजिकल प्रोसेसमा यी कुराहरू लेखेर आउनु होला। 5 या 7 मार्क्समा क्वेसन आउँछ, टक्क फिगर बनाउने, फिगर बनाएर यो टर्महरू चाहिँ यो टर्मसँग हामीले के गर्नु पऱ्यो वान बाई वान भन्न सक्नु पर्यो, ठिक छ। तपाईँहरूले चाहिँ भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ, ठिक छ। नोट बनाउनु तपाईँहरूले यो प्र्याक्टिस गर्नु है त। ल, सो वाटर ब्यालेन्स इक्वेसन भनेको अघि पनि मैले तपाईँलाई भने जति परेको पानी हो ती सबै के हुन्छ ओसियनमा गएर आउटफ्लो हुँदैन, त्यसमा काहीँ न काहीँ केही न केही लसेस हुन्छ है। त्यो इन्फ्लो र आउटफ्लोको जुन एउटा चाहिँ रेसियो छ या भनौँ त्यसको चाहिँ डिफ्रेन्स छ, जुन हाम्रो चाहिँ चेन्ज इन स्टोरेज भन्छ हामीलाई चाहिँ, त्यसलाई नै हामी के भन्छौँ वाटर ब्यालेन्स इक्वेसन भन्छौँ। अब यहाँ इन टर्म्स अफ मासमा छ, यसलाई हामी के भन्छौँ भने वाटर ब्यालेन्स इक्वेसनलाई हामी statement of law of conservation of mass पनि भनेर भन्छौँ होइन। मासमा मास इन्फ्लो माइनस आउटफ्लो, कति पानी आयो कति गयो र त्यसको बिचको जुन स्टोरेज छ त्यसलाई हामी यसरी फर्मुलामा राख्छौँ। यदि डेन्सिटी मानव इन्फ्लो र आउटफ्लोको सेम छ भने, हेर है साथीहरू, यदि डेन्सिटी इन्फ्लो र आउटफ्लोको सेम छ भने के हुनुभयो हाम्रो भोल्युम अफ, अब हामीले त्यो मासलाई के गर्यौँ, भोल्युम अफ इन्फ्लो र आउटफ्लोसँग हामीले इक्वल गर्ने भयो, इक्वल टु फेरि चेन्ज इन स्टोरेज नै हुन्छ। यदि हामीलाई डिस्चार्जको फर्ममा चाहिएको छ भने के गर्नु पऱ्यो, हामीले यो चेन्ज इन स्टोरेज हामीले के गर्नु पऱ्यो, टाइमले के गर्नु भाग गरिदिनु पऱ्यो, त्यो भने हाम्रो के हुन्छ डिस्चार्जमा आउँछ। सो अहिले हामीले इन्फ्लो र आउटफ्लो त भन्यौँ। सो इन्फ्लोको मेन सोर्सेस के हो त भन्दाखेरि प्रेसिपिटेसन हो। मेन सोर्सेस हाम्रो के हो, प्रेसिपिटेसन हो भने आउटफ्लो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ सर्फेस रन अफ, इभ्यापो चाहिँ रेसन ट्रान्सपिरेसन, जुन इन्टरसेप्सन जुन अघि हामीले हाइड्रोजन साइकलमा पढ्यो, यो चाहिँ के हो भन्दा आउटफ्लो हुने, लसेस हुने ठाउँहरू हो चाहिँ, ठिक छ। सो यसरी हामीले के गर्छ, इन्फ्लो र आउटफ्लो हामी यसरी के गर्छौँ घटाएर यहाँ यो फिगरमा देखाउँछौँ। सो टक्क हेर्नु होला, यो हिसाबको लागि काम लाग्छ बेसिक। अहिले तपाईँहरूलाई चाहिँ एक दुईवटा क्वेसन गर्ने बेलामा तपाईँहरूलाई मैले यहाँ हिसाब पनि राखेको छु है, त्यो हिसाबहरू पनि गर्छौँ हामीहरू चाहिँ। अनि लास्टमा तपाईँहरूलाई के बेनिफिट छ तपाईँहरूलाई भने हामी ठ्याक्कै इक्जाममा आएर चाहिँ हिसाबहरू ठ्याक्कै गरेर भ्याइसकेपछि इक्जाममा आएको सबै क्वेसन हामी के सरस्वती एकचोटि गो थ्रु पनि गर्छौँ लास्ट एन्डसम्म चाहिँ, ठिक छ। सो आयो तपाईँहरू चाहिँ यो भिडियोलाई लास्टसम्म हेरेर बस्नु होला, ठिक छ। तपाईँहरूलाई केही न केही तपाईँहरूलाई यहाँबाट बेनिफिट भइ नै हाल्छ। ल, सो नर्मली क्वेसन छ। सो यसरी हामी के गर्छौँ, प्रेसिपिटेसन होइन, त्यसपछि आर भनेको सर्फेस रन अफ, त्यसपछि जी भनेको तपाईँको चाहिँ ग्राउन्ड वाटर मुभमेन्ट भनेको इन्फिल्ट्रेसन हो यो चाहिँ, ई भनेको इभ्यापोरेसन र टी भनेको ट्रान्सपिरेसन, अघिको टर्महरूसँग खेल्ने हो। यो डाटा सबै हाम्रो क्वेसनमा गिभन हुन्छ, अनि तपाईँले निकाल्ने हो। सबै डाटामा यी सबै डाटाहरूमा चाहिँ के हुन्छ भने एउटा हामीलाई अननोन हुन्छ, बाँकी दिएका डाटाहरू हामीले प्लेस गरेर तपाईँले एन्सर निकाल्नु, ठिक छ। यो हाम्रो क्याचमेन्ट एरिया हो। अहिले क्याचमेन्ट एरियाको बारेमा अहिले हामी इन डिटेल पढ्छौँ। सिम्पली यति बुझौँ कि अहिले क्याचमेन्ट एरियामा के हुन्छ भने एउटा हाम्रो पानी के हुन्छ भन्दाखेरि यहाँबाट खस्छ, यो स्लोपी हुन्छ, एकदमै एकदम स्टिप हुन्छ, यो सर्टन हाइट लेभलमा हुन्छ हाम्रो अहिले पनि यो। सो यो क्याचमेन्ट एरियामा परेको जुन पानी हुन्छ, रेनफल हुन्छ, जुन हाम्रो प्रेसिपिटेसन छ, सो यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ र लास्टमा अल्टिमेट के हुन्छ भन्दाखेरि एउटै रिज भएर एउटै चाहिँ स्ट्रिम फ्लो भएर हाम्रो के हुन्छ, यहाँ गएर हाम्रो के हुन्छ पिकमा आएर बस्ने काम गर्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। डन। ल अब यहाँ सो यति कुरा बुझिसकेपछि अब हामीले के गर्छ, हिसाबको लागि चाहिँ सिम्पली बुझ्नु पर्यो। हाम्रो जनरली हामीलाई चाहिँ जुन हामीलाई रेनफलको कुरा दिन्छ, रेनफल या भनौँ प्रेसिपिटेसन जहिले पनि हामीलाई एमएममा दिन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो है। र यदि हामीलाई यसलाई भोल्युममा लानु पर्यो भने के गर्नु पर्यो, जस्तो मानौँ एमएम भन्नु या मिटर भन्नु पर्यो, मिटरमा छ भने यसलाई मैले भोल्युममा लानु पर्यो भने के गर्नु पर्यो, मैले मिटर स्क्वायर तपाईँले इन्टु गर्नु पर्यो, मिटर स्क्वायरको एरिया हो। सो हामीलाई क्याचमेन्ट एरिया क्वेसनमा गिभन हुन्छ, क्याचमेन्ट एरिया चाहिँ त्यो मिटरलाई क्याचमेन्ट एरियाले तपाईँले इन्टु गर्नु तपाईँको केमा आउँछ, तपाईँको मिटर क्युब भयो, भनेपछि हाम्रो यो के भयो भोल्युममा कन्भर्ट भयो। त्यस्तै गरेर हामीलाई डिस्चार्जलाई भोल्युममा लानु छ भने के गर्नु पर्यो, डिस्चार्जलाई भोल्युम भनेको के हो, पहिला सिम्पली बुझ्नु पऱ्यो कि डिस्चार्ज भनेको के हो, मिटर क्युब पर सेकेन्ड हो। सो मैले इन्टु सेकेन्ड गरिदिएँ भने त सेकेन्ड सेकेन्ड काटिदिएँ, मिटर क्युब आयो कि आएन। सो यतिको तपाईँले बुझ्नुभयो, सिम्पल फन्डा छ है, यसमा धेरै केही रट्नुपर्ने केही पनि छैन। सो नर्मली हामीलाई दिएको डिस्चार्जलाई तपाईँले इन्टु टाइम गरिदिनु भयो भने पनि भोल्युममा आउने गर्छ। सो यति नै बेसिक युनिटहरू यसमै खेल्ने हो, अरू केही गर्नु पर्दैन। सो तेस्रोमा आउँ फटाफट, यो पनि एकदम इम्पोर्टेन्ट छ, दुईपल्ट इक्जाम सोधिसकेको छ। सो यसबाट क्वेसन के आउँछ भने हाइड्रो र मेट्रोलोजिकल डाटाहरू के के हुन् र हाम्रो नेपालको कन्टेक्समा चाहिँ के कस्ता कतिवटा स्टेसनहरू छन्, के कस्तो यसको चाहिँ भनौँ न पहिलाको फिजिबिलिटीहरू कसरी क्रिएट भयो भन्ने कुराहरू छन्। सो नर्मल तपाईँलाई मैले यहीँ लेखिदिएको छु, प्रेसिपिटेसन, स्ट्रिम फ्लो, वेदर कन्डिसनहरूमा टेम्परेचर, ह्युमिडिटी, वाइन्डहरू, त्यसको स्पिडहरू, रेडिएसनहरू होइन, इभ्यापोरेसन, ट्रान्सपिरेसन डाटाहरू, इन्फिल्ट्रेसन क्यारेक्टरिस्टिक्सहरू, ग्राउन्ड वाटरहरू, यी सबै के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ कम्बाइन हो है। हाइड्रो र मेट्रो तपाईँलाई सेपरेटली हेर्नु मन लाग्यो तपाईँलाई मैले यहाँ लेखिदिएको छु, हाइड्रो र मेट्रो बारे तपाईँलाई यहाँ छुट्याइदिएको छु। अब यसको डाटा के छ भने नेपालमा चाहिँ यसको डाटा कसरी सुरुवात भयो भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो 1940मा तपाईँहरूको स्टार्ट भएको थियो। गभर्मेन्ट अफ इन्डियाले चाहिँ के गरेछ, इनिसिएट गरेछ, कोशी प्रोजेक्टलाई लिएर इनिसिएट गरे है, यो इनिसिएट गर्न स्टार्ट गर्यो 1940मा, जुन चाहिँ के हो हाम्रो हाइड्रोलोजिकल स्टडीको नेपालमा पहिलो स्टडी हो, स्टडी पनि होइन बिगिनिङ भनौँ है, स्टडी अझ आउनु बाँकी नै छ। त्यसपछि त्यसको 7 वर्ष पछाडि चाहिँ 3 ठाउँमा गएर चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाइड्रोलोजिकल स्टेसन के भयो, इस्टाब्लिस गर्यो। सुरुमा के गर्यो, हाम्रो बिगिनिङ भयो 40मा गएर, त्यसको 7 वर्ष पछाडि बल्ल काम गर्न थालेछ, भनेको स्टेसनहरू इस्टाब्लिस गर्न थालेछ। कहाँ कहाँ गएर चाहिँ यिनीहरूले इस्टाब्लिस भनेर भन्नुहुन्छ भने एउटा बाह्र क्षेत्र, कोशीको बाह्र क्षेत्र भन्ने छ, अर्को तमुरको मूलघाट र काम्पुघाटको सुनकोशी भन्ने 3 ठाउँमा गएर यो इस्टाब्लिस गर्यो। त्यसपछि लगत्तै 2065 भनेको 47बाट 65मा जाँदा धेरै नै ग्याप भयो, अलमोस्ट 57 67 भनेपछि तपाईँको 15 वर्षको ग्याप, अलमोस्ट 14देखि 15 वर्ष, ठिक छ। सो त्यो ग्यापमा फेरि के हुन थाल्यो त भन्दाखेरि सिस्टमेटिक स्टडी भयो, सुरुमा बिगिनिङ भयो, त्यसपछि इस्टाब्लिस गरे गर्नुपर्छ है भन्ने चाहिँ चाहिँ एउटा चाहिँ भनौँ न अवेरनेस आयो। त्यसपछि अब ती आएको अवेरनेसलाई स्टडी गर्नु पर्यो, त्यतिकै हुँदैन, फेरि स्टडी गर्न थाले। ती लोकेट भएका चाहिँ डाटाहरूलाई Karnali basin with the help of के त डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटीको हेल्पमा चाहिँ उनीहरूको त्यो भनौँ न डिपार्टमेन्टहरूसँग बसेर चाहिँ उनीहरूले के गर्न थाले भन्दाखेरि कर्णाली बेसिनमा गएर उनीहरूले के स्टडी गर्न थाले, ठिक छ। अनि त्यसपछि 66मा गएर त्यसको 4 वर्ष पछाडि के भयो त भन्दाखेरि हाइड्रो र मेट्रोलोजीको डाटाहरू पब्लिस गर्न थाले। अब बल्ल के भयो, स्टडी गर्न थालेपछि त के डाटा त आउँछ होला, रिजल्ट त आउँछ होला, त्यो कुराहरूलाई पब्लिस गर्न थाले 66मा गएर। त्यसपछि त्यसको फेरि लगत्तै 6 वर्षमा के अरे डिपार्टमेन्टहरू चाहिँ इरिगेसन डिपार्टमेन्टहरू जुन वाटर रिसोर्स प्रोजेक्टहरू छ त्यस उनीहरूसँग चाहिँ मर्ज गर्न थाले, किनभने उनीहरूलाई त्यो डाटा चाहिन्छ। हाइड्रो र मेट्रोलोजिकल डाटाहरू जति पनि वाटर रिसोर्स प्रोजेक्टहरू छ यी सबैलाई के चाहिन्छ भने यी अहिले हामीले स्टडी गरेको हाइड्रो र मेट्रोलोजीको डाटाहरू यिनीहरूलाई एकदम चाहिन्छ। सो कहिले आएर भयो मर्ज त भन्दाखेरि चाहिँ हाम्रो 72मा आएर मर्ज भयो। त्यसपछि त्यसको लगत्तै 1993मा के भयो भने नेसन वाइड हाइड्रोमेट्रोलोजिकल डाटा म्यानेजमेन्टको के भयो प्रोजेक्टहरू स्टार्ट गर्न थाले, बल्ल कामहरू अब स्टार्ट हुन थाल्यो प्रोजेक्टहरू चाहिँ। र 20मा गएर चाहिँ हाम्रो 2002मा गएर के भयो त भन्दाखेरि चाहिँ हाम्रो नेसनल वाटर प्लानहरू के भयो पब्लिस गर्न थाले। सो यसरी अहिलेसम्म हालसम्म आइपुग्दाखेरि हाम्रो नेपालको कन्टेक्समा चाहिँ 120वटा हाइड्रोलोजिकल डाटा छ भने अथवा त्यसको स्टेसनहरू छ भने 282वटा हाम्रो के छ त भन्दाखेरि मेट्रोलोजीको हाम्रो स्टेसनहरू अहिलेसम्म हालसम्म नेपालमा अपरेसन भइरहेछ, ठिक छ। सो यो एक्जाममा सोधिरहेछ, राम्रो यो रेलिभेन्ट क्वेसन हो है, यो इन्ट्रोबाट चाहिँ तपाईँहरूले एकदम विशेष ध्यान दिनु पर्यो, ठिक छ। त्यसपछि आउँ अब क्याचमेन्ट भनेको के हो भनेर भन्नुहुन्छ भने क्याचमेन्ट भनेको चाहिँ के हो, त्यसको एरिया अफ ल्यान्ड हो जहाँ पानी चाहिँ पर्छ होइन, सब पानीहरू त्यहाँ खस्छ र त्यो सर्फेस रन अफ भएर एउटा कमन आउटलेटमा आएर बस्छ, ठिक छ। अब यो कुरा तपाईँले अलिक बुझ्न गाह्रो भयो होला, तपाईँहरूलाई म एउटा प्र्याक्टिकली बुझाउँछु, तपाईँहरूले प्र्याक्टिकली त्यो हेर्नुभयो भने अलमोस्ट तपाईँहरूले सबै कुरा तपाईँले त्यहाँबाट मजाले बुझ्नुहुन्छ, ठिक छ। सो क्याचमेन्ट एरिया भनेको के भने एउटा ड्रेनेज बेसिन हो जहाँ पानी खस्छ र त्यो सबै पानीलाई एकट्ठा गरेर के गर्छ एउटै आउटलेट, एउटा कमन आउटलेटमा हाम्रो के गर्छ भने चाहिँ कन्भर्ट गर्ने काम गर्छ। ल आउनुहोस्, तपाईँहरूलाई मैले देखाइहालेँ है त, ल आउनुहोस्। सो तपाईँहरूलाई मैले के गरेँ भने म फेरि अहिले यहाँ ब्याक टु गइहालेँ, यो हाम्रो अर्थमा आउँ हामी फटाफट, ठिक छ। यो गुगल अर्थ हाम्रो तपाईँहरूलाई मैले भित्र लगेँ, हाम्रो नेपालमा हामी फटाफट गइहालौँ। ल यो नेपाल हाम्रो यहाँ। अब हामी यहाँ के गरौँ भने यहाँ मैले तपाईँहरूलाई एउटा चाहिँ तपाईँहरूलाई म क्याचमेन्ट एरिया देखाउन थालिरहेको छु, कस्तो हुन्छ क्याचमेन्ट एरिया, ठिक छ। तपाईँहरूले यो एउटा एउटा तपाईँहरूले हेर्नुभयो भने चाहिँ तपाईँहरूले क्लियरली बुझ्नुहुन्छ है त। ल यहाँ हो त साथीहरू, ल हो, ल हेर्नु साथीहरू है, तपाईँलाई एउटा क्याचमेन्ट एरिया देखाउँछु, त्यति भएपछि तपाईँले मजाले प्र्याक्टिकल तपाईँले बुझ्नुहुन्छ कि। धेरै साथीहरूलाई यो अलरेडी थाहा नै छ होला जस्तो लाग्छ मलाई, काम गरेको साथीहरूलाई चाहिँ, जो साथीहरूले प्र्याक्टिकल काम गर्नु भएको छैन उहाँहरूको लागि भनेर मैले यो देखाइरहेको छु है त साथीहरू। एउटा क्याचमेन्ट एरिया हेरौँ। सो मैले के गर्छु भने तपाईँहरूलाई चाहिँ एउटा क्याचमेन्ट एरिया तपाईँहरूलाई मैले कुन लिन्छु त्यही भएर यहाँ यो ठ्याक्कै स्टिप छ कि यो ठ्याक्कै ट्रायङ्गलको सेपमा बनाएको हुन्छ यो, ठिक छ। यो ठ्याक्कै यो भिरालो जग्गा छ यो, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। यसरी हेऱ्यो भने पनि तपाईँहरूले मजाले तपाईँहरूले हेर्नु ठ्याक्कै ठ्याक्कै चुचुरो छ नि होइन, यो हेर्नु है त, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, यस्तो ठ्याक्कै चुचुरो ठ्याक्कै ट्रायङ्गल सेप हुन्छ भनेको यहाँ परेको पानी त के हुनु भयो हाम्रो, यहाँबाट के हुनुभयो पास आउट हुनुभयो, उता परेको त्यो अर्को क्याचमेन्टमा जाने भयो, यो साइडमा परेको के हुनुभयो यो क्याचमेन्टमा आउने, ठिक छ। ल ल सो तपाईँहरूलाई चाहिँ मैले एउटा यो क्याचमेन्ट एरिया देखाएँ तपाईँहरूलाई, ठ्याक्कै यहाँ स्टिप एकदम स्लोपी हुन्छ यहाँ साथीहरू होइन, यो तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ, ठ्याक्कै ट्रायङ्गुलर सेपको हुन्छ। यो साइडको तपाईँहरूको स्लोप भयो भने यो अर्को साइडको स्लोप भयो। अब अहिलेको लागि म तपाईँहरूलाई के गर्छु भने तपाईँहरूलाई म एउटा क्याचमेन्ट एरिया लिन्छु है त। ल सो मैले के गरेँ साथीहरू भने मैले चाहिँ यहाँबाट तपाईँहरूको जर्नी सुरु गर्छु है त। ल आउनुहोस्, एउटा क्याचमेन्ट तपाईँहरूको लिन्छु म। यो भयो होइन, यो भयो, यो भयो, यो भयो होइन। ठ्याक्कै यहाँ अलिकति नमिल्दा पनि तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई बुझाउन म तपाईँहरूलाई मैले यो गरिरहेको छु साथीहरू। ल ल हेरौँ। सो यसले के भनेको भने जुन अघि जस्तै अब यहाँ हरेकको आफ्नो आफ्नो क्याचमेन्ट एरिया हुन्छ है, जस्तै उताको त्यो पट्टिको एरिया जस्तै हामीले नापीमा चाहिँ जुन हाम्रो जग्गाहरू हेर्छौँ होइन, ठ्याक्कै त्यस्तै नै हो, ठ्याक्कै एक्ज्याक्टली नै। सो यहाँ के कुरा तपाईँहरूले बुझ्नु पऱ्यो भने जस्तै यो क्याचमेन्टको लागि यो क्याचमेन्ट एरिया फर्स्ट भयो, अर्कोलाई अर्को सेकेन्ड भयो, थर्डलाई थर्ड भयो, यहाँ धेरै हुन्छ होइन। सो यो लेभलमा कतिको पानी पऱ्यो यो क्याचमेन्ट एरिया भनेर हामीलाई जुन एरिया दिएको हुन्छ क्वेसन, यतिको हामीलाई एरिया थाहा हुन्छ। अहिले हामीलाई यहाँ कति छ भने 7 किलोमिटर स्क्वायर भनेर छ। यस्तै हामीलाई इक्जाममा क्याचमेन्ट एरिया भनेर क्वेसन दिइदिन्छ, यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। सो यति क्याचमेन्ट एरियामा कति पानी पऱ्यो भनेर हामीलाई क्वेसन गिभन भन्छ। अहिले हामीले यो हिसाबमा तपाईँहरूलाई थ्योरीमा त भइ नै हाल्यो होइन, तपाईँले प्र्याक्टिकल तपाईँहरू अहिले यसरी बुझ्नुहुन्छ। हिसाबमा पनि क्याचमेन्ट एरियाको यति चाहिँ एरिया छ भन्न खोजेको मिनिङ चाहिँ के हो भने यो पोइन्टबाट तपाईँहरूको अन्तिमसम्मको इन्डसम्म यो आइसक्छ तपाईँको यो हाम्रो एरिया हो, यति कभर चाहिँ यसले गर्छ है, ल्यान्ड लिन्छ है यसले, यति भन्न खोजेको भनेपछि यो ल्यान्डमा पर्ने पानी हो। अब यो परेको सबै पानीहरू तपाईँहरूको के हुन्छ लास्टमा अल्टिमेट तपाईँहरूको के हुन्छ आउटफ्लो तपाईँको यो पोइन्टबाट हुन्छ कि यो पोइन्टबाट हुन्छ, ठिक छ। र अघि पनि हामीले भनि पनि हाल्यो हाइड्रोलोजिकल साइकलमा चाहिँ परेको सबै पानीहरू चाहिँ हाम्रो के हुन्छ आउटफ्लो हुँदैन, भनेको त्यहाँ बिचमा के हुन्छ त भन्दाखेरि हाम्रो लसेसहरू हुन्छ। अब त्यो लसेस धेरै कारणले हुनसक्छ। एउटा त अघि पनि तपाईँहरूलाई मैले भनिहालेँ ट्रान्सपिरेसन भनेको त्यो ट्रीहरूले पनि पानीहरू त्यसले एब्जर्ब गर्ने भयो, अर्को हाम्रो इन्फिल्ट्रेसन थ्रु पनि हुने भयो होइन। त्यो धेरै कारणहरू छन्, ती कारणबाट के हुन्छ पानी जति चाहिँ हाम्रो इन्फ्लो भएको त्यति आउटफ्लो यहाँबाट हुँदैन, त्यहाँ केही लसेसहरू भएर बचेको पानी चाहिँ रन अफ हुँदै हाम्रो यो के अल्टिमेट आउटफ्लो थ्रु हुने भयो। यो नै हो हाम्रो के हो त क्याचमेन्ट एरिया हो, ठिक छ। सबै पानीहरू चाहिँ बगेर लास्टमा अल्टिमेट एउटा कमन पोइन्टमा गएर आउटलेटमा गएर पानी चाहिँ गो थ्रु गर्छ भने त्यो प्रोसेसलाई हामीले के भन्छौँ क्याचमेन्ट एरिया भनेर भन्छौँ। अब यही प्रोसेस जुन मैले तपाईँहरूलाई यो लाइन ताने नै अहिले यो देखाउने यो ड्रइङ जुन प्याटर्न छ यो प्याटर्नलाई हामीले के भन्छौँ भने क्याचमेन्ट डिक्लाइनेसन भनेर भन्छौँ। यो पनि हाम्रो सिलेबसमा छ, तपाईँहरूलाई अहिले म त्यो देखाउँछु नि, यो पनि बुझियो। अब यसलाई के के कुराले असर गर्छ यो क्याचमेन्ट एरिया तपाईँहरू आफै भन्न सक्नुहुन्छ। क्याचमेन्ट एरियालाई पहिला यसको सेपले असर गर्ने भयो, कुन सेपको छ भन्ने कुराले एकदम मजाले असर गर्ने भयो। त्यसपछि यसको साइज कतिको छ होइन, त्यसपछि यसको चाहिँ स्लोप कस्तो खालको छ, एकदम स्टिप खालको छ कि एकदम फ्ल्याट जनरल फ्ल्याट खालको छ, त्यसले असर गर्ने भयो। भनेपछि यी सबै क्याचमेन्ट एरियाहरूलाई चाहिँ यी फ्याक्टरहरूले जस्तै सोइलको क्यापासिटीले फरक पार्ला, सोइल कस्तो खालको यहाँको सोइल हो, पर्मिएबल हो कि इम्पर्मिएबल हो कि होइन, इन्टेन्सिटी कस्तो छ तपाईँको फ्लोको इन्टेन्सिटीहरू के के कतिको आउँछ यहाँ चाहिँ, यी सबै कुराहरू तपाईँहरूको चाहिँ यसमा पर्ने भयो। ल तपाईँहरूलाई म अब ब्याक टु यसमा आइहालेँ। सो क्याचमेन्ट एरिया भनेको के साथीहरू भने क्याचमेन्ट is a, हेरौँ है, a catchment is the area of land. अघि तपाईँलाई मैले जुन 7.0 किलोमिटर स्क्वायर भनेर जुन एरिया देखाएँ त्यसको एउटा त्यो ल्यान्ड हो जहाँ चाहिँ के हुन्छ भने सबै पानीहरू पर्छ, रन अफ पनि हुन्छ, त्यो कमन आउटलेट। अघि लास्टमा तपाईँलाई मैले एउटा ठ्याक्कै येलो कलर यहाँ कमन आउटलेट देखाएको थिएँ, त्यो कमन आउटलेट थ्रु के हुन्छ तपाईँहरूको भने लास्टमा अल्टिमेट तपाईँहरूको यो गो थ्रु भएर आउँछ। सो यो प्रोसेसलाई हामी के भन्छौँ त भन्दाखेरि क्याचमेन्ट भनेर भन्छौँ। अब यसलाई के के कुराले असर गर्छ, अघि भनिहालेँ मैले, एरियाले, सेपले गर्ला, साइजले गर्ला, के कतिको फरक छ, ड्रेनेजको त्यसको तपाईँको त्यो फ्लो हुने कतिको त्यसको क्यापासिटी यसले फरक पार्ला, सोइलले फरक पार्ला, कतिको ट्रीहरू छ त्यसले फरक पार्ला। ट्री एकदमै धेरै भयो भने लसेस धेरै होला, ट्री एकदमै थोरै छ भने लसेस कम होला। लसेस कम हुनु भनेको के हो, रन अफ धेरै हुनु हो। हामीले यी कुराहरू चाहिँ बुझ्नु पर्यो है त। अर्को चाहिँ रेनफलकोले फरक पार्ला, एलिभेसनले फरक पार्ला, सर्टन कतिको हाइटमा छ त्यो एलिभेसन होइन, जनरल एकदम सानो हाइटमा हो कि ठुलो हाइटमा छ कि ठुलो हाइटबाट खसिया हो कि पानी सानो हाइटबाट खसिया हो कि, यी कुराहरूले पनि सबै कुराहरूले चाहिँ यी सबै फ्याक्टरहरूले के गर्छ हाम्रो क्याचमेन्टमा असर गर्छ। So understanding this all this factor is essential for hydrological analysis. अब हामी जुन च्याप्टर 5 हामी जुन पढ्छौँ, च्याप्टर 5 मा अघि तपाईँलाई मैले भनेको थिएँ हाइड्रोलोजिकल एनालाइसिस हो, यी सबै डाटाहरू चाहिँ एकदमै यो एनालाइसिस गर्न एकदमै इम्पोर्टेन्ट छ। And design of water resource प्रोजेक्टको लागि चाहिँ यी सबै डाटाहरू एसेन्सियल छ। जुन अघि तपाईँलाई मैले हाइड्रोमेट्रोको बारेमा देखाएँ, यी सबै कुराहरू एसेन्सियल छ भनेर हामीले भन्न सक्नु पऱ्यो। अब क्याचमेन्ट डिक्लाइनेसन भनेको ठ्याक्कै अघि तपाईँले देखाएको फिगर, जे तपाईँहरूलाई मैले यहाँ ठ्याक्कै अघि एउटा प्रोजेक्ट देखाएँ, यो ठ्याक्कै जुन यो येल्लो कलरको जुन एउटा बोर्डर पोइन्ट छ, ड्रइङ पोइन्ट छ, यसलाई हामी के भन्छौँ तपाईँहरूको चाहिँ क्याचमेन्ट डिक्लाइनेसन भने process of identifying and drawing the boundary of drainage basin. के गर्ने, ड्रइङ गर्ने अरे आइडेन्टिफाई गर्नु पऱ्यो, येल्लो कलरले बोर्डरलाई बाउन्ड गर्नु पऱ्यो र ड्रइङ गर्ने छ हरेक त्यो बेसिनको लागि चाहिँ जुन फर्म हुन्छ र त्यहाँबाट चाहिँ पानीहरू रन अफ भएर एउटा कमन आउटलेटमा आउँछ, यसलाई हामी के भन्छौँ क्याचमेन्ट डिक्लाइनेसन भनेर भन्छौँ। यो इक्जाममा तपाईँहरूलाई 2-3 मार्क्स तपाईँहरूलाई यो जोडेर आउन सक्छ इक्जाममा, तपाईँहरू बी प्रिपेयर हुनु होला है त। सो यति नै कुराहरू हुन्, तपाईँलाई मैले यो कुराहरू बुझाइहालेँ। सो त्यसपछि तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन तपाईँलाई मैले सेयर गर्न चाहेँ। हाम्रो इन्जिनियरिङ एस्पिरेन्ट नेपालले चाहिँ अहिले चाहिँ है तपाईँको 4th batch running हो। अबको तपाईँको सेमेस्टर चाहिँ नयाँ ब्याच चाहिँ थर्डसम्म हामीले सक्सेसफुल्ली रन गरिसकेका छौँ। यो ब्याचमा चाहिँ हामीले लास्ट टाइम हामीले सोम पढायौँ, 1 पढायौँ, 2 पढायौँ होइन। सो यसपालि चाहिँ हामीले चाहिँ धेरै साथीहरूको एकदमै रिक्वेस्ट आएको भएर सर आरसिसी र स्टिललाई पनि थपिदिनु होला भन्ने साथीहरूको चाहिँ एकदमै म्यासेज धेरै नै आएको भएर हामीले यो विषयलाई अहिले एड अन गरेका छौँ। त्यसपछि हामीले सोइल र फाउन्डेसनको पनि हामीलाई एकदम रिक्वेस्ट आएको छ। सोइल र फाउन्डेसनको विषय एकदमै साथीहरूले रिक्वेस्ट गरेको भएर हामीले यो विषय पनि राखिदिएका छौँ। जो साथीहरूलाई एकदम इन्ट्रेस्टेड हुनुहुन्छ साथीहरू चाहिँ यहाँहरूले चाहिँ हामीलाई चाहिँ इनरोल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ दिएको चाहिँ यहाँ नम्बर छ हामीसँग चाहिँ, यो वाट्सएपमा तपाईँ ठ्याक्क जाने, ठ्याक्कै यो वाट्सएपमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। त्यसपछि हामीले पानीसँग रिलेटेड अहिले धेरै चाहिँ ल्याएको छैनौँ। हाइड्रोलिक्स, हाइड्रोलोजी र फ्लुइडसँग रिलेटेड टपिकलाई मात्रै अहिले हामी यहाँ राखेका छौँ। तर कोही साथीहरूले चाहिँ सर हामीसँग यतिजना ग्रुप छन्, हामीसँग मिनिमम पनि यति यति साथीहरू छ, के छ यसमा फिजिबल हुन्छ हुँदैन क्लास लिनको लागि भन्ने तपाईँहरू कुनै सब्जेक्टमा मैले यहाँ लेखेको तर तपाईँहरूको चाहिँ भनौँ न आफ्नै अरू सब्जेक्टहरू भएका कोही साथीहरूको ग्रुप हुनुहुन्छ भने पनि हामीलाई चाहिँ यहाँले म्यासेज गर्नु होला। हामीलाई फिजिबल लाग्यो र हामीले त्यही चाहिँ भनौँ न क्लास स्टार्ट गर्न सकिएछ भने तपाईँलाई हामी इन्फर्म चाहिँ गर्छौँ। सो त्यसको लागि तपाईँले हामीलाई म्यासेज फेरि गर्नु चाहिँ पर्यो। अर्को हामीले एमएससी मास्टरको लागि पनि भनेर हामीले चाहिँ अहिले क्लासेसहरू स्टार्ट गर्न थालेको छौँ। यो हाम्रो फर्स्ट ब्याच रहनेवाला छ मास्टरको चाहिँ। त्यसमा हामीले के केलाई अहिले फोकस गरेका छौँ भने एकदम स्पेसल्ली एडभान्स सोलिड मेकानिक्स र एनएम, डाइनामिक एनालाइसिस, अर्थक्वेक र यिनै हुन् अहिले पाँचवटा है त। एडभान्स सोलिड एनएम, अर्थक्वेक र डाइनामिक एनालाइसिस गरेर हामीले यी पाँचवटा एकदमै राम्रो सब्जेक्टहरू हुन्। यसले चाहिँ एकदम टाइम बढी खान्छ हाम्रो यो मास्टरमा चाहिँ। सो यो सब्जेक्टहरूलाई लिएर पनि हाम्रो टिमले चाहिँ तपाईँहरूलाई चाहिँ गाइड गर्ने चाहिँ यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई यो दिएको तलको नम्बरमा चाहिँ यहाँहरूले हामीलाई इन्फर्म गर्न सक्नुहुनेछ, ठिक छ। सो बेलामा तपाईँहरूले अहिले सुरुबाट तपाईँहरूले तयारी गर्न थालिहाल्नुहोस्, धेरै मजाले तपाईँहरू टाइम छ। इक्जामको रिजल्टलाई भनेर तपाईँहरू साथीहरूले कुर्ने काम नगर्नु है, रिजल्टलाई कुर्ने काम नगर्नु होला। तपाईँलाई स्योर भनौँ न तपाईँलाई चाहिँ फिल भइरहेछ अहिले दिएको पेपर मेरो एकदमै राम्रो भएको छैन, तयारी पुगेको छैन भन्ने तपाईँलाई फिल भएको छ भने तयारी गर्न थालिहाल्नुहोस्, प्र्याक्टिस गर्न सुरु गरिहाल्नुहोस् है। सेल्फ नै गर्नुहोस् होइन, सेल्फ गर्नुहोस्, तर त्यो सेल्फले पनि तपाईँहरूलाई पुगेन छ, तपाईँलाई गाइड चाहिन्छ भने चाहिँ यी दिएको कन्ट्याक्ट नम्बरमा तपाईँहरूले हामीलाई सम्झिनु होला है त। सो यो भयो भने तपाईँहरूको विदिन सर्ट पिरियड अफ टाइममा तपाईँहरूले के पाउनुहुन्छ भन्दाखेरि सबै कन्सेप्टहरू तपाईँहरूले पाउनुहुन्छ, ठिक छ। रिजल्टलाई कुर्ने काम बन्द गरिदिनुहोस्, सुरु गर्न थालिहाल्नुहोस्। स्योर सर्ट पास हुन्छ 100% थाहा छ भने परेन। जो एकदम कन्फ्युजनमा छ, जो त स्योर फेल हुन्छ भन्ने आफूलाई थाहा हुन्छ है, अरूलाई थाहा हुँदैन यो कुराहरू चाहिँ। जसलाई एकदम कन्फर्म छ म स्योर फेल हुन्छु, सकिनिहाल्यो, उहाँले सुरु गरिहाल्नुहोस्। जो साथीहरू 50-50 हुन्छ उहाँहरूले पनि सुरु गर्न थालिहाल्नुहोस्, पढ्न थालिहाल्नुहोस्, ठिक छ। त्यो भयो भने ठ्याक्क रिजल्ट आउँदासम्म तपाईँहरूलाई धेरै प्यानिक चाहिँ तपाईँहरू हुँदैन कि। नत्र भने हामीलाई समस्या के छ भने होइन, रिजल्टलाई 2 देखि 2.5 महिना लाग्छ, 2.5 महिनासम्म रिजल्ट कुर्दा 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 एक्सपेक्टेड रिजल्ट आउँदैन, नआएपछि यता रेगुलर पेपर पनि हुन्छ, यता ब्याक पेपर पनि हुन्छ, अनि फर्म भर्दा ग्याप मिल्दैन फेरि, अनि अर्को झमेला फेरि। सो त्यसले गर्दाखेरि धेरै साथीहरूलाई के रिक्वेस्ट भने पढ्न थालिहाल्नुहोस्, रिभिजन गर्न थालिहाल्नुहोस्। यदि गाह्रो भएको छ भने, यदि हाम्रो सपोर्ट चाहिन्छ भने हामीलाई दिएको कन्ट्याक्ट नम्बरमा तपाईँले म्यासेज गरेर पनि हामीसँग क्लास इनरोल गर्न सक्नुहुन्छ। ल आउँ, अब हामी धेरै ढिला ढिला नगरिकन अब हाम्रो टार्गेट चाहिँ के छ भने हिसाबमा छ, न्युमेरिकल छ। सो न्युमेरिकलमा हामीहरू लागिहालौँ र पास्ट इक्जाममा आएको क्वेसनहरूलाई सरस्वती एकचोटि हेरेर आजको यो सेसनलाई हामीले ऱ्यापअप गरिहाल्छौँ। ल आउँ, इक्जाममा पोखराबाट चाहिँ पोखराको क्वेसनहरूमा चाहिँ इक्जाममा यो हिसाब आएको छैन, तर आउन सक्छ। अहिलेसम्म आएको छैन तर हाल्न सक्ने चान्सेस एकदमै हाई छ। सो त्यसले गर्दाखेरि त्यो माइन्डसेटले तपाईँहरूले चाहिँ पढ्नु होला, ठिक छ। ल आउँ, अल्टिमेट केही पनि छैन, त्यो इन्फ्लो र आउटफ्लो जुन अघिको मैले तपाईँहरूलाई वाटर ब्यालेन्स इक्वेसन जुन तपाईँहरूलाई मैले भने वाटर ब्यालेन्स इक्वेसन हो, त्यही च्याप्टरमा रहेर यो टपिक तपाईँलाई राखेको छ। ल आउनुहोस्, सिम्पली पढिहालौँ। Water is has a flood way passing through it, it has a given instant storage भनिरहेको छ। अघि हाम्रो के थियो अरे, inflow minus outflow is equals to del S भनेको स्टोरेज, यो हो स्टोरेज। सो स्टोरेज पनि के छ हाम्रो, यो स्टोरेजको पनि फाइनल माइनस इनिसियल स्टोरेज हुन्छ है साथीहरू है। सो इन्स्ट्यान्ट भनेको छ, instant storage of water in the reach was estimated यति भनिरहेको छ हामीलाई। हामीलाई स्टोरेज दियो, केमा दियो हामीलाई स्टोरेज, यहाँ हेरौँ स्टोरेज कति दियो 15.5 इन्टु 10 टु पावर 4, अनि यहाँ मिटर छ भने चाहिँ हाम्रो केमा आयो, भोल्युममा आयो, ठिक छ। स्टोरेज आउनु भयो। What would be the storage in the reach भनेको छ, फेरि स्टोरेज मागिरहेको छ भनेको के हो त, इनिसियल माइनस फाइनल स्टोरेज हो भनेर बुझ्नु पऱ्यो। एउटा हामीलाई स्टोरेज दिएको छ, अर्को निकाल्नु पऱ्यो, ठिक छ। सो अरू बाँकी सबै हामीलाई यहाँ डाटा गिभन छ। So what would be the storage in reach after the interval of 3 घन्टासम्म त्यो इन्टेन्सिटीमा पानी परेको छ। If the average flow र इन्फ्लो चाहिँ हाम्रो चाहिँ पानीमा चाहिँ भनौँ त्यो एरियामा चाहिँ त्यो क्याचमेन्ट एरियामा चाहिँ हाम्रो यति यतिको दरले चाहिँ इन्फ्लो भएको छ भने कति हुन्छ त्यसको स्टोरेज, फाइनल स्टोरेज या भनौँ इनिसियल स्टोरेज हामीले निकाल्नु परेको छ। सिम्पल छ, आउनुहोस्। पहिला हाम्रो क्वेसन केमा दिएको छ, पर सेकेन्डमा दिएको छ, कति घन्टाको लागि भनेको छ, 3 घन्टाको लागि। सो इन्फ्लो तपाईँले भोल्युममा निकाल्नुहोस्, किनभने हाम्रो चाहिँ केमा छ, स्टोरेज भोल्युममा छ, त्यो भएर हामीले सबै युनिटलाई भोल्युममा लानु पऱ्यो। यदि यो पर सेकेन्डमा भएको भए पनि यसलाई के गर्नु पर्थेन हामीले, तर यो पर सेकेन्डमा भएको छ, यसलाई हामीले के गर्नु भने भोल्युममा मिटर क्युबमा हामीले कन्भर्ट गर्नु पऱ्यो। सो त्यसको लागि हामीले के गर्नु साथीहरू, भोल्युमलाई मिटर क्युबमा लान्छ के गर्नु पऱ्यो, इन्टु टाइम गर्नु पऱ्यो भनेर अघि तपाईँहरूलाई मैले देखाएको थिएँ युनिट, त्यो तपाईँले बुझ्नु पऱ्यो। सो इन्टु गर्ने, त्यसपछि आउटफ्लोमा पनि टाइम छ, into 3 hour into 60 into 60 गर्ने, तपाईँहरूको यो आउने भयो। र हामीले फर्मुला के गर्नु पऱ्यो, इन्फ्लो माइनस आउटफ्लो गर्ने, फर्मुला हाल्ने र फाइनल माइनस इनिसियल गर्ने। सुरुमा दिएको हाम्रो के रहेछ, यो इनिसियल स्टोरेज रहेछ, फाइनल के गर्ने, फाइनल आउटपुट डिस्कस गरेर तपाईँहरूले चाहिँ प्लस माइनस गरेर तपाईँहरूले एन्सर निकालिदिनु होला। सक्यो, यति नै हाम्रो पहिलो काम सक्यो। सिम्पल फर्मुला के थियो भने इन्फ्लो minus outflow equals to storage भनेको के हो? फाइनल स्टोरेज माइनस किनभने चेन्ज इन स्टोरेज हो नि त। चेन्ज इन भनेपछि के हुनुभयो? इनिसियल भनेको फाइनल माइनस इनिसियल गर्नु पऱ्यो हाम्रो, माइनस माइनस इनिसियल गर्नु पऱ्यो। सो बेसिक कुरा हाल्थ्यो, इनिसियल हाम्रो क्वेसनले के पनि दिएको थियो, इनफ्लो पनि दिएको थियो, आउटफ्लो पनि दिएको थियो, तपाईँले फाइनल निकाल्नु पऱ्यो, ठिक छ। सो यही भित्र चाहिँ इक्जाममा बेस भएर क्वेसन आउने धेरै तपाईँले उटपट्याङ धेरै क्वेसनहरू इन्डियाको होइन बाहिर बाहिर कन्ट्रीहरू तपाईँले हेर्नु पर्दैन, यही बुकमै भएको चार पाँचवटा हेर्नुभयो भने यस्तै यस्तै खालको यस्तै भेराइटीका क्वेसन तपाईँलाई इक्जाममा आएछ भने यहाँबाट पर्न सक्छ है त, अहिलेसम्म आएको चाहिँ छैन। सो अर्को क्वेसन नम्बर 2 मा के छ भने हाम्रो चाहिँ हामीलाई विथड्र निकाल्नु पर्ने छ, कतिले पानी विथड्र भएको रहेछ भनेर। क्याचमेन्ट एरिया हाम्रो क्वेसनमा दिएको छ, त्यो रिजर्भायरको चाहिँ मन्थ अफ 30 दिनमा चाहिँ यति चाहिँ पानी चाहिँ भरिँदो रहेछ होइन। र के भनेको छ भने 0.75 मिटरले चाहिँ त्यो रिजर्भायर के भएको छ, ड्रप भएको छ भनेको त्यसको स्टोरेजमा त्यसको कमी आएको छ। फेरि यहाँ पनि त्यही फर्मुला हो, inflow minus outflow equals to del S। Del S हामीलाई क्वेसन दिइसकेको छ 0.75 अरे, सकियो। अब हामीलाई इन्फ्लो र आउटफ्लो फ्लो मात्र निकाल्न बाँकी छ, यति भएपछि त सकि नै हाल्यो। In spite of average inflow into the reservoir per डेमा जतिसुकै भए तापनि यतिले चाहिँ घट्छ घट्छ भनेको यतिले ड्रप हुन्छ त्यो स्टोरेजमा अरे। भनेपछि पर डेको दिएपछि हामीले इन्टु 30 गर्न सकिन्छ, मजाले सकिन्छ, इन्फ्लो पनि आउने भयो। त्यही गरौँ, एरिया दियो क्वेसनले जहिले पनि बुझ्नु पऱ्यो, हेकड भनेपछि यो एचए भनेको यो 10को पावर जहिले पनि 4 मिटरको पावर स्क्वायर हो भनेर तपाईँले बुझ्नु पऱ्यो। यो चाहिँ हाम्रो युनिट नै हो है। 1 HA भनेको के हो हाम्रो 10को पावर 4 मिटर स्क्वायर भनेर भन्नु पऱ्यो, ठिक छ। सो त्यसपछि हामीलाई इन्फ्लो दिएको छ, पर डेमा दिएको छ, 30 इन्टु गर्नुहोस् आइहाल्यो, किनभने 30 दिनको लागि भनेको छ क्वेसनले। त्यसपछि हामीले के गर्नु पऱ्यो, त्यसलाई चाहिँ डेप्थमा लानु पऱ्यो। डेप्थमा चाहिँ के भयो, मिटर क्युब र डेप्थमा के गर्नु पऱ्यो, यो एरियाले भाग गर्नु पऱ्यो। सिम्पली एरियाले भाग गऱ्यो भने भनेको मिटर क्युब छ डिभाइड बाई मिटर स्क्वायर गऱ्यो भने के आयो, मिटरमा आयो नि त, हो त्यही मिटर निकाल्नु खोजेको सिम्पली। भनेपछि इन्फ्लो अफ डेप्थ के छ भने पानीको चाहिँ यति मिटरको पानी पर्दो रहेछ भन्ने कुरा यसले गरेछ। अब यहाँ चेन्ज इन दिइहाल्यो हामीलाई टेलएस 0.5, अघि तपाईँलाई मैले यहाँ देखाइहालेँ। त्यसपछि अब यहाँ सर पढ्दै आउनुहोस्, during the month the average seepage loss अरे, लस दिएको छ यति, प्रिसिपिटेसन यति हुन्छ अरे, र इभ्यापोरेसन सबै के भन्छ हामीलाई सिएममा दिएको छ। यो सिएमलाई पनि हामीले के गर्नु पऱ्यो, मिटरमा कन्भर्ट गर्नु पऱ्यो, किनभने सबै हाम्रो मिटरमा छ। सो तपाईँले के गर्नु, डिभाइड गरेर सबै मिटरमा लानुहोस्। फर्मुला के हो हाम्रो, फर्मुला चाहिँ इन्फ्लो यो भयो हाम्रो इन्फ्लो भनेको एउटा प्रेसिपिटेसनबाट हुने भयो, अर्को पानीको इन्फ्लो हुने भयो। यहाँ चाहिँ यहाँ इन्फ्लो भोल्युम छ, एउटा आई भन्ने छ यहाँबाट, र अर्को प्रेसिपिटेसन यो पी भन्ने छ। यो पी र आई भनेको हाम्रो के हो, इन्फ्लो भयो, माइनस आउटफ्लो गर्नु पऱ्यो। आउटफ्लो हाम्रो कहाँ कहाँबाट हुन्छ, एउटा विथड्रबाट हुन्छ, इभ्यापोरेसनबाट हुन्छ, र अर्को सिपेज लसबाट हुन्छ। यो पनि हामीले घटाउनु पऱ्यो। सो घटाएर बचेको जुन स्टोरेज छ यसलाई हामी के गर्छौँ, 0.75 एम भनेर राखिदिन्छौँ। डाटा निकाल्नु होला कति आउने हाम्रो मिनिमम बेसिक क्यालकुलेसन छ 0.406 भनेर आउँछ। सो यसलाई हामीले के गर्नु पऱ्यो, 30 दिन भनेको पर सेकेन्डमा कति आउँछ निकाल्नु पऱ्यो। भनेको विथड्र भनेको के भने डिस्चार्ज कतिले हुन्छ अरे, भनेको मिटर क्युबलाई के गर्नु पऱ्यो, हामीले टाइमले भाग गर्नु पऱ्यो। टाइम भनेको यहाँ हाम्रो लागि कति अहिले 30 दिन हो, 30 इन्टु दिन भनेको छ नि होइन, 30 इन्टु एक दिनमा 24 घन्टा हुन्छ, फेरि त्यो 24 घन्टा भने 60 इन्टु 60 हुन्छ। त that's all. यतिले भाग गर्नुभयो भने हाम्रो विथड्र रेट अफ कति डिस्चार्ज हुन्छ त्यो हाम्रो आउन सक्छ। इक्जामलाई एकदम सर्ट एन्ड स्विट छ यो क्वेसन, एकदम राम्रो छ यो क्वेसन, यो तपाईँले बुझ्नु होला। त्यसो अन्तिममा आउँ, हामीलाई क्याचमेन्ट एरिया दियो, ठ्याक्कै अघि जस्तो क्याचमेन्ट सबै यो एरिया दियो, यहाँबाट यसरी यसरी बग्छ, पानी बग्छ अरे, र यहाँबाट कमन आउटलेट आउँछ अरे, ठिक छ। अब क्वेसनले के माग्छ सिम्पली यहाँ मजाले हेरौँ, हामीलाई चाहिँ 120 सिएमको चाहिँ रेनफल भयो भनेको पी हाम्रो क्वेसनले दियो 120 सिएमको। अब यसलाई त यता हामीले के गर्नु पऱ्यो, मिटरमा तपाईँहरूले लानु पऱ्यो 100ले भाग गरेर। At the outlet of the catchment, अब यो अन्तिम आउटलेट जहिले पनि सबै पानीहरू बगेर अन्तिममा कमन आउटलेट हुन्छ एउटा, त्यो आउटलेटमा यसले के भन्छ भने the flow in the stream draining the catchment was found to have an average अरे, भनेको यतिले चाहिँ रन अफ भइरहेछ, फ्लो भइरहेछ अरे। कतिले भएको छ भने 3 महिनासम्म यतिले डिस्चार्ज भएको छ अरे, 6 महिनासम्म यतिले भएको छ, फेरि 3 महिनासम्म 5ले भएको छ अरे, ठिक छ। अब यो जनवरी फेब्रुअरी मार्चमा कति दिन हुन्छ हामीलाई थाहा हुनु पऱ्यो। फेब्रुअरीमा 28 हुन्छ, जनवरीमा 30 दिन हुन्छ, अब कुनैमा 31 होला, कुनैमा 32 हुन्छ। यो तपाईँले थाहा पाउनु पऱ्यो, जसरी थाहा पाउनु पर्यो तपाईँले, ठिक छ। सर थाहा पाइएन के गर्ने सर, एजुम गर्ने, सिम्पल। सकेसम्म फर्स्ट प्रायोरिटी चाहिँ थाहा पाएर जाने, त्यो जोडेर जाने तपाईँहरूले, मतलब तपाईँहरूलाई इक्जामको क्वेसन यही क्वेसन आउने, तोकेरै आउने क्वेसन होइन। सो त्यो भएको कारणले गर्दाखेरि है यो सो यहाँ के गरेको छ भने 3 महिना भनेको यहाँ कति गरेको छ, 90 दिन गरेको छ। त्यसपछि 6 महिना भनेको यहाँ कति गरेको छ, 183 गरेको छ। नर्मल त हाम्रो 6 इन्टु 30 गऱ्यो भने 180 आउँछ हो। सो तपाईँहरूले केही थाहा छैन, मलाई यो दिन सिन गरेर म बस्नु छैन भाइ, म सिम्पल के गर्छु भने म चाहिँ नर्मल एक महिनामा 30 दिन हुन्छ भनेर एजुम गरेर जान्छु भने तपाईँहरूले पाउनुहुन्छ। त्यो त्यसरी पनि गर्नु होला। तपाईँहरूलाई यो आइडिया भएन भने 183 गरेर थाहा पाउनु भएन भने एजुम गरेर तपाईँले सकेसम्म एजुम गरेर पनि तपाईँहरूले चाहिँ म एक महिनामा 30 दिन गरेर एजुम गरेर हिसाब गरेको छु भनेर तपाईँहरूले थ्योरीमा लेखिदिनु होला प्लिज। यति गर्नुभयो भने तपाईँहरूले चाहिँ सेफ जोनमा तपाईँहरू बस्नुहुन्छ। एजुम गर्ने साथीहरू जहिले पनि जुनै पनि विषय होस्, यहाँ मात्रै होइन हरेक विषयहरूमा चाहिँ उहाँहरू सेफ जोनमा गएर बस्नुहुन्छ। यदि गर्नु भएन भने यसले जित्छ फेरि, 183, 92 र यो 90ले गएर जितिन्छ फेरि। सो त्यही भएर तपाईँहरू बी अलर्ट। सो सिम्पल हामीलाई रन अफ दिएको छ, इन्टु इन्टु गर्नुहोस्, दिएको रन अफलाई इन्टु टाइम सेकेन्ड भनेको छ। अब यहाँ सेकेन्ड भनेको 90 दिन हो, अनि कति छ यहाँ 90 ठिक ठिक ठिक। सो यति गरिसकेपछि अब तपाईँले के गर्नु पऱ्यो भने हामीलाई रन अफ निकाल्नु पर्नेछ। रन अफमा अब हामीले के गर्नु पऱ्यो, दिएको जुन हाम्रो डिस्चार्ज डाटा छ यसलाई हामीले के गर्नु पऱ्यो, इन्टु टाइम्स गर्नु पऱ्यो, सेकेन्डले गर्नु पऱ्यो भने कति हो, 90 इन्टु 30, 60 इन्टु 60। फेरि दिएको हाम्रो कति हुनुभयो त भन्दाखेरि यहाँ हेर्नु है, 90 दिन इन्टु 24 घन्टा, फेरि त्यसको 60 60 गर्नु पऱ्यो। यो सो यसरी नै हामीले के गर्ने, टाइम्सले गुणा गरेर के गर्ने, हामीले रन अफ निकाल्नु पऱ्यो। हामीलाई क्वेसनले मागेको के छ भने रन अफ कोएफिसिएन्ट कति हुन्छ अरे, रन अफ कोएफिसिएन्ट निकाल्न के भयो भने पहिला रन अफ निकाल्नु पऱ्यो, रन अफ डिभाइडेड बाई पहिला इन्फ्लो कति हुन्छ अरे पहिला निकाल्नु पऱ्यो। रन अफ कति हुँदो रहेछ, यति हुँदो रहेछ रन अफ, सकिहाल्यो। बाई टोटल इन्फ्लो कति भएको, टोटल इन्फ्लो कति भएको भने यहीँ रेनफलको टोटल इन्फ्लो यो भनेको यतिले इन्फ्लो भएको छ, भाग गरिदिनु, त्यसको रेसियो निकालिदिनुहोस्। सो यसको रेसियोलाई हामी के भन्छौँ, रन अफ टु इन्फ्लो अथवा जुन हाम्रो रेनफल भएको छ टोटल, त्यसको हामी रेसियोलाई के भन्छौँ, रन अफ क्यापेसिटी भनेर भन्छौँ। सो कति आयो, 0.61 भनेको के 61% आएछ। भनेपछि के देखायो भने यसले चाहिँ हाम्रो 61% जति पनि हाम्रो जस्तो मानौँ मेरो 100% पानी परेको थियो भने 100% पानीमा चाहिँ मेरो 61% पानी मात्र यो आउटलेटमा पुगेछ भनेको 61% पानी चाहिँ सबैबाट डिस्चार्ज भएर थ्रु भएर लास्टमा कमन आउटलेटसम्म हामीले स्टोरेज गर्दै जाँदाखेरि चाहिँ 61% मात्र हाम्रो हातमा आएछ। भनेपछि बाँकीको 39% कहाँ गयो त? हो, यी सबै के हुन् त भन्दाखेरि लसेस हुन्। यसलाई नै हामीले स्टोरेज भनेर भनेको, ठिक छ। अब यो लसेस पनि थ्रु डिफ्रेन्ट मोड हुन सक्यो, अघि तपाईँलाई मैले डिटेलमा भनिसकेको छु। इन्फिल्ट्रेसन, इभ्यापोरेसन, इभ्यापोट्रान्सपिरेसन, ट्रान्सपिरेसन, यी सबै के हुन् त मोडहरू हुन्। डिप पर्कुलेसनहरू यी सबैहरू के हुन्, यहाँ सबै गए। अब यहाँ ट्रीहरू होला, अघि तपाईँलाई मैले देखाएकै थिएँ, यहाँ यत्रा ट्रीहरू छ जुन हरियो कलरको मैले यहाँ त्यहाँ आएको छ, कति यो ट्रीहरूले पानी सोस्यो होला होइन। सो त्यही भएर तपाईँहरूले के कुरा बुझ्नु पऱ्यो भने सबै फ्लो भएको पानी चाहिँ आउटफ्लोमा सबै 100% आउँदैन, केही न केही त्यहाँ लसेस हुन्छ, त्यो हामीले हिसाबबाट पनि क्लियरली हेऱ्यौँ। अब यो त भयो तपाईँहरूको केस 1 भयो। अब तपाईँहरू केस 2मा आउनुहोस्। केस 2ले तपाईँहरूलाई के भन्छ भने यदि मानौ त्यो मैले त्यसमा मानौ त्यो क्याचमेन्ट एरियामा चाहिँ अझै मैले चाहिँ त्यसमा चाहिँ फरेस्टेसन मैले के गरेँ इन्क्रिज गरिदिएँ भनेको के भयो अरे, रनअफ चाहिँ हाम्रो कोएफिसिएन्ट घटेर अभियसली घट्नै पर्यो, किनभने जति हामीले चाहिँ रुख बिरुवाहरू रोप्छौँ त्यसले एब्जर्ब गर्ने पानीको लेभल के हुन्छ फेरि बढ्छ। जति धेरै एब्जर्ब गर्नु भनेको के हो, पानी सोच्नु भनेको के हो त, रनअफ त कम हुनु हो नि त, भनेको त त्यो समुद्रमा त गएर मिसिने पानी त कम भयो नि त। हो, त्यो कुरा यसले आफै भनेको छ, यसले नभनेको भने हामी आफै बुझ्थ्यौँ त्यो घट्छ भनेर, ठिक छ। सो रिड्युस टु रनअफ कति आयो, 0.5 भनेर आयो। सुरुमा हामीले कति निकालेको अरे तपाईँहरूको रनअफ क्यापेसिटी कोएफिसिएन्ट हाम्रो सीको भ्यालु कति आएको थियो भने 0.61 आएको थियो अरे। त्यो घटेर किन घट्यो कारण पनि हेर्नुहोस् है, रुख बिरुवा रोप्यो अरे, रोपेर के भयो 0.5मा गएर बस्यो अरे, ठिक छ। सो यसले के निकाल भन्छ भने हामीलाई क्वेसनले what is the increase in the abstraction भनेको कतिले विथड्र भयो या कतिले लसेस इन्क्रिज भयो अरे केस 1 र केस 2को बिचमा भनेको चाहिँ increase in abstraction from the precipitation भनेको अगाडिको प्रेसिपिटेसन केस 1बाट ड्यु टु यो process for the same annual rainfall, rainfall चाहिँ सेम छ, रेनफलमा केही पनि घटाएको छैन भने कतिले अब हाम्रो यो बचेको जुन एक्स्ट्रा जुन हाम्रो चाहिँ जङ्गल हामीले रोप्यौँ यसले गर्दाखेरि कति चाहिँ हाम्रो चाहिँ लसेस एक्स्ट्रा भयो। अहिलेसम्म त यति लसेस भयो हामीलाई थाहा नै छ, भनेको 39% हाम्रो लसेस भइसकेको छ, अब एक्स्ट्रा कति हुन्छ त नि भन्ने कुरा चाहिँ केस हेरेर केस बीलाई हामी ट्याली गर्नु पर्यो। सो आउँ केस बीमा फटाफट। सो केस बीमा हामीलाई के दियो अरे, रन अफ कोएफिसिएन्ट दियो। फर्मुला के थाहा छ हामीलाई, रन अफ बाई रेनफल भन्ने थाहा छ। रेनफल त कन्सट्यान्ट छ, 120 नै भनेको छ रेनफल। सो 120 इन्टु 0.5 भनेर त तपाईँले इन्टु गर्नु पऱ्यो, भनेको यो पनि गिभन छ यो पनि गिभन छ भनेपछि हामीलाई के आयो, रन अफ आयो। कति आयो रन अफ हाम्रो, 0.6 आयो। 0.6 मिटरको हाम्रो के आयो, रन अफ आयो। सो अब हामीले के गर्नु पऱ्यो भने चाहिँ कति भएर चाहिँ यसको एब्स्ट्राक्सन भनेको कति लस भएर छ, यतिले पानी बग्यो, यति आउटपुट निस्क्यो भनेपछि बिचमा कति गयो, बिचमा 0.6 गएको रहेछ। अब यसलाई मैले के गर्नु पऱ्यो, भोल्युममा काउन्ट गर्नु पऱ्यो, यति आयो भोल्युममा चाहिँ, ठिक छ। सो यो मेरो भयो केस टूबाट। अब यही कुरालाई मैले केस वानसँग कम्पेयर गर्नु पऱ्यो भने केस वानमा परेको पानी कति हो, केस वानमा परेको पानी भनेको टोटल कति छ हाम्रो, ल यहाँ 1.168 10⁶ भनेर हाम्रो केस वानमा परेको पानी हो। रनअफ कति भयो हाम्रो, रनअफ चाहिँ हाम्रो रनअफ हाम्रो टोटल भोल्युममा कति भएको थियो, 1.0273 10⁸ भनेर भएको थियो। सो यसको घटाउनु कति आउनु भयो, 65 समथिङ आयो। भने चाहिँ यो दुइटा केस वान र केस टूको बिचको पनि अब जुन डिफ्रेन्स छ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ अझै एक्स्ट्रा लसेस भएको, अझै एक्स्ट्रा त्यो कसको कारणले गर्दाखेरि भनेको तपाईँहरूको एक्स्ट्रा फेरि तपाईँहरूले ट्री जुन तपाईँहरूले रोप्नुभयो त्यसले गर्दाखेरि एक्स्ट्रा भएको यो के हो, एक्सट्र्याक्सन हो, लसेसहरू हो भनेर यति भने क्वेसन, ठिक छ। सिम्पल छ, बेसिक फर्मुला हो। क्वेसन बुझ्नु पर्यो, क्वेसनले के भन्न खोजेको त्यति बुझ्यो भने हिसाब गर्नलाई गाह्रो हुँदैन। लङ रनसम्म तपाईँहरूले चाहिँ यो कुराहरूलाई तपाईँले प्रोसेस अगाडि बढाउनुहुन्छ। सो यिनै कुराहरू पनि हिसाब अलमोस्ट सक्यो नि हाम्रो। अर्को तपाईँलाई मैले फेरि भनिहालेँ, हाम्रो यो सिभिल जुन ब्याचेसको छ क्लासेसहरू चाहिँ तिनवटा मोडमा तपाईँहरूलाई हामी कोर्सेस तपाईँलाई हामी प्रोभाइड गरिरहेको छौँ। एउटा छ तपाईँको चाहिँ रेकर्डेड प्लस लाइभ। रेकर्डेड तपाईँले 50% पाउनुहुन्छ, लाइभ तपाईँहरू हामीसँग 50% जोइन गर्नुहुन्छ। यो त्यस्ता साथीहरूलाई हो जो साथीहरू भनौँ एकदमै सर्टेज समय छ, फिजिबल छैन, लाइभ क्लास जोइन हुन तपाईँहरू सक्नुहुन्न होइन, तपाईँहरूलाई चाहिँ एउटा गाइडेन्स सपोर्ट मात्रै चाहिन्छ भने तपाईँहरूलाई को लागि चाहिँ यो क्लासेस भनेर बनाएको। लास्ट आवरमा कसैसँग 5 दिन होला, कसैमा 6 दिन होला, इक्जाम आउनु थालिसक्यो मुखमा, केही थाहा छैन आइडिया भने उहाँहरूको लागि भनेर बनाएको यो चाहिँ हाम्रो यो प्लेटफर्म हो, ठिक छ। सो उहाँहरूलाई एकदम फ्लेक्सिबल छ, यो कुरा तपाईँहरूले बुझ्नु होला। जोसँग मजाले 1-1.5 महिनाको टाइम छ उहाँहरूलाई चाहिँ फुल लाइभ क्लास लिनु होला, ठिक छ। र जो साथीहरूलाई मेन्टरसिप प्रोग्राम छ हाम्रो, जो साथीहरूलाई गाह्रोको पनि एकदमै पिकमा पुगिसकेको छ, एटेम एकदमै थोरै छ, 4 वर्ष सकिसकेको छ, त्यो अर्को नेक्स्ट एक्स्ट्रा 4 वर्षको पनि उहाँहरूसँग टाइम एकदम सर्टेज भइरहेछ, पीडा भइरहेछ, गाह्रो भइरहेछ होइन, आइडिया छैन कसरी कटाउने होला, दुईवटा चारवटा विषय या भनौँ 5वटा या भनौँ 8वटा विषय नै भए पनि कतिवटा विषय छ हामीसँग जसलाई एकदमै गाह्रो भएको छ, बाटो देखिरहेको छैन, एकदमै गाह्रो भएको छ भने प्लिज उहाँहरूलाई चाहिँ मेन्टरसिप प्रोग्रामको लागि म तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहेँ। यो मेन्टरसिप प्रोग्राममा तपाईँहरूलाई के बेनिफिट हुन्छ भने लाइभ क्लास तपाईँले पाउनुहुन्छ नै, यो तपाईँ टु त तपाईँको यहाँ इन्क्लुड भयो होइन। यसमा तपाईँहरूले प्लस इन्डिभिजुअल तपाईँहरूले गाइडेन्स र सपोर्ट पाउनुहुन्छ फ्रम our expert team. हाम्रो इन्जिनियरिङ चाहिँ सर या भनौँ एक्सपर्ट या भनौँ एक्सपिरियन्स टिचरहरूबाट चाहिँ तपाईँहरूले इन्डिभिजुअल गाइड पाउनुहुन्छ एभ्री डे। कति घन्टा पढ्ने, कसरी पढ्ने, के के टपिकलाई तपाईँले पहिला हेर्ने, कति कति तपाईँले पोर्सन भ्याउनु भयो, सबै कुराहरू तपाईँको डिटेल, तपाईँको स्टडी आज कति आवर पढ्नुभयो, भोलि कति पढ्नुहुन्छ, सबै तपाईँहरू ट्र्याक गर्नेवाला छ, ठिक छ। यो मेन्टरसिप प्रोग्राममा चाहिँ सबै ट्र्याक गरेर तपाईँहरूले त्यो सबै डाटा तपाईँहरूले चाहिँ हाम्रो एक्सपर्टलाई तपाईँहरूले चाहिँ बुझाउनु पर्ने हुन्छ। सो यसरी बुझाउनु पर्छ र तपाईँको टिल इक्जामसम्म तपाईँलाई यस्तै तपाईँहरूलाई हामी निखार्छौँ होइन, तपाईँहरूको पास मात्रै होइन, तपाईँहरूको राम्रो एकदम खतरा मार्क्स ल्याउने गरी हामीले तपाईँहरूलाई के गर्छौँ, गाइडेन्स प्रोभाइड गर्छौँ यो मेन्टरसिप प्रोग्राममा चाहिँ। सो यो त्यस्तो साथीहरू मैले अघि भनिरहेको छु जसलाई चाहिँ एकदम होप जिरो भइसकेको छ, अब सकिन्न, एटेम्प 2-3 एटेम्प भन्दा छैन तपाईँहरूसँग, अब बाँकी चाहिँ या भनौँ लास्ट एटेम्प बाँकी छ, ती साथीहरूको लागि भनेर मैले यो प्रोग्राम चाहिँ स्टार्ट गरेको छु है। जो साथीहरूलाई इन्ट्रेस्टेड छ तपाईँहरू चाहिँ यो दिएको तलको वाट्सएप नम्बरमा चाहिँ मैले अहिले भनेका कुरा तपाईँहरू चाहिँ इनरोल गर्न सक्नुहुनेछ, ठिक छ। फी एकदमै नर्मल छ, फी एकदमै एफोर्डेबल छ, नर्मल फीहरू छ, योभन्दा थोरै थोरै अलिकति बढी छ, योभन्दा थोरै अलिकति बढी छ, तर फी एभरेज छ। फेरि फी धेरै ह्युज पनि छैन, तपाईँले जति दिमागमा आफ्नो चाहिँ सोचिरहनु भएको छ त्यति पनि छैन। फीको लागि केही छ अथवा केही डिस्कसन गर्नुपर्ने छ भने तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, दिएको वाट्सएप नम्बरमा आउनुहोस्, मसँग कन्ट्याक्ट गर्नुहोस्, दुई चारवटा कुरा लागेको कुरा सेयर गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँहरूको पेपरहरू कट्नेवाला छ, तपाईँहरू योबाट तपाईँहरू रिलिफ हुन्छ। तपाईँहरूको यो जतिको रिलिफ भनेको अरू केही पनि होइन, पैसा भनेको कुरा तपाईँले आज भोलिमा तपाईँले दुःख गरेर कमाउन सक्नुहुन्छ, ठिक छ। तर ब्याक एकचोटि भयो, गाइडेन्स पाइएन र रियल टाइममा तपाईँहरूले सकाउनु भएन भने त्यो जतिको पीडा फेरि सधैँभर रहनेवाला छ। त्यही भएर तपाईँले यो कुरा चाहिँ एकदमै बुझ्नु होला, ठिक छ। र अब के सपोर्टहरू चाहिन्छ, के मैले गाइडेन्स गर्नुपर्ने छ भने यो दिएको वाट्सएप नम्बरमा तपाईँले मलाई पर्सनली म्यासेज गरेर हामीसँग त्यहाँ जोड्न सक्नुहुन्छ। ल आउनुहोस्, ओभरअल यिनै हुन् हामीले च्याप्टर 1 पढ्नुपर्ने इन्ट्रोको लागि। इन्ट्रोमा हामीले के के कुराहरू गऱ्यो तपाईँलाई म एकचोटि सर एकचोटि गो थ्रु गरिदिन्छु। सुरुमा हामीले के गर्यौँ भने बेसिक टर्मिनोलोजीहरू होइन, हाइड्रोलोजी भनेको के हो, त्यसका स्कोपहरू के के हुन् र त्यसको एप्लिकेसन के के हो भन्ने कुराहरू हामीले हेऱ्यौँ, सक्यो। त्यसपछि हामीले हाइड्रोलोजिकल साइकलको बारेमा डिस्कस गऱ्यौँ, त्यसका हरेक टर्मिनोलोजीहरू इन्फिल्ट्रेसन, इन्टरसेप्सन, इभापोट्रान्सपिरेसन होइन, यी सबै कुराहरू हामीले वान बाई वान हेऱ्यौँ। त्यसपछि गएर हामीले के गर्यौँ भने स्कोप र एप्लिकेसन यो साइकल गऱ्यौँ। त्यसपछि हामीले वाटर ब्यालेन्स इक्वेसन गऱ्यौँ। यो भनेको जस्ट तपाईँहरूको हिसाबको लागि तपाईँहरूलाई हामीले एउटा बेस बनायो, इन्फ्लो र आउटफ्लो, इन्फ्लोमा पनि के के कारणले हुन्छ, आउटफ्लोमा के के कारणले हुन्छ र त्यसको बिचको जुन डिफरेन्स छ, त्यसको जुन स्टोरेज छ, त्यसका हामीले दुई तिनवटा हिसाबहरू एकदमै इक्जाममा आएका या भनौँ आउन सक्ने होइन बुकको हामीले डिस्कस गऱ्यौँ। त्यसपछि हामीले थर्डमा के गर्यौँ भने मेट्रोलोजिकल र हाइड्रोलोजिकल डाटाको बारेमा हामीले मजाले डिस्कस गऱ्यौँ। किन यसको नेपालको कन्टेक्समा के छ, कतिवटा हाइड्रोलोजिकल डाटा भयो, मेट्रोलोजिकल कतिवटा हामीसँग एक्जिस्टिङ अपरेसनमा छ, यी कुराहरू हामीले मजाले हेऱ्यौँ र यो किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू पनि हामीले त्यहाँ चर्चा गऱ्यौँ। त्यसपछि लास्टमा गएर हामीले क्याचमेन्ट एरिया, यसको क्यारेक्टरिस्टिक र डिक्लाइनेसनको बारेमा हामीले डिटेलमा हामीले गुगल अर्थ प्रोबाट त्यसको म्यापबाट हामीले इन डिटेल त्यहीँ गएर हामीले यसको क्याचमेन्ट एरिया के हुन्छ, यसको बाउन्ड्री लाइनहरू के के हुन् भनेर हामीले इन डिटेल त्यहाँबाट सबै गोथ्रु गऱ्यौँ। अब आउँ इक्जामको प्याटर्नको क्वेसन के कतिको इक्जाममा कसरी क्वेसन सोधेको छ तपाईँले हेर्नु होला र नोट बनाएर प्र्याक्टिस गर्न थालिहाल्नुहोस्। तपाईँहरूको 7 मार्क्स तपाईँहरूले कोचिङ पाउनुहुन्छ। ल आउनुहोस् पहिलो क्वेसनमा हेरिहालौँ। 24को स्प्रिङमा आएको छ। 24को स्प्रिङमा हामीलाई के भनेको छ भने स्कोप र एप्लिकेसन सकिहाल्यो। अरू धेरै कुरा सोच्नै पर्छ, जेसुकै क्वेसनले भने तापनि स्कोप र एप्लिकेसन टक्क लेखिदिनु, ठिक छ। अब यो टपिक यो कुरा भनिसकेपछि यसमै अलिकति बेस भएर भनिदियो भने अझ बेटर भयो। तर मलाई केही पनि थाहा छैन सर, मैले स्कोप र एप्लिकेसन मात्रै पढेर गएको थिएँ, त्यति भने पनि त्यो भएका कुराहरू लेखिदिनु। त्यो भित्र तपाईँहरूको यो पनि पर्छ, यो पनि पर्छ, अलरेडी पढिसकेको छ त्यहाँभित्र। तर पर्टिकुलर साथीहरू चाहिँ यही टपिकलाई नै हेरेर इक्जाममा चाहिँ तपाईँहरू इक्जाममा लेख्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यही टपिकलाई रिलेटेड नै कुराहरू सकेसम्म लेख्नु होला। तर थाहा छैन भने पनि मैले नै अगाडि तपाईँलाई कापीमा लेखाइदिएको त्यो स्कोप र एप्लिकेसन लेखेर आउनु, तपाईँहरूलाई मिनिमम तपाईँले 5 मार्क्स पाइ नै हाल्नुहुन्छ। ल त्यसपछि हाम्रो 23को फलमा आउनुहोस् फटाफट। 23को फलमा के क्वेसन आएको छ भने साइकलको बारेमा भन्ने रे, स्केच फटाफट दिइहाल्नुहोस् अघि डिटु। अनि वाटर ब्यालेन्स जुन हाम्रो इक्वेसन छ त्यो इक्वेसन तपाईँहरूले क्रिएट गरिदिनु पऱ्यो। अघि ठ्याक्कै हामीले बनाएको क्याचमेन्ट एरियाहरू, फ्लोहरू, इन्फ्लो आउटफ्लोहरूको टक्क बारेमा, मास इन्फ्लो र आउटफ्लो होइन, भोल्युम इन्फ्लो र आउटफ्लो टक्क जे मैले जे लेखाएको छु ट्याक्क त्यो लेखेर आउनु, साथीले जानुहोस्। त्यसपछि 23को स्प्रिङमा आउनु सबैहरू फटाफट। के छ सर हाइड्रोजी भनेको यो इन्जिनियरिङ हाइड्रोजी मजाले छ तपाईँको त्यो पेपरमा मैले तपाईँहरूलाई मजाले लेखिदिएको छु। एटलिस्ट 5 एप्लिकेसन भनेर भनेको छ, यो पनि सकिन्छ, यो पनि मजाले गर्न सकिन्छ। अर्को कुरा तपाईँहरूलाई नोटहरू पिडिएफहरू चाहिन्छ भने तपाईँहरूलाई म यहाँ इन्फर्मेसन सेयर गर्न थालिहालेँ। यो हाम्रो प्लेटफर्मभित्र तपाईँहरू आउनु होला, तपाईँहरूलाई मैले यहाँ लिङ्क राखिदिएको छु, चाँडो तपाईँहरूसँग हामीसँग यहाँ लिङ्क छ स्पेसल, तपाईँहरू छोड्नै नहुने लिङ्क वाट्सएप र टेलिग्राम। टेलिग्राम भनेको स्पेसल तपाईँहरूको लागि नोट्सहरू, अपडेटहरू होइन, क्लासेसका अपडेटहरू तपाईँलाई चाहिन्छ, पिडिएफहरू के चाहिन्छ भने यहाँ हामीले अपलोड गरेर राखेका हुन्छौँ। यदि अरू तपाईँका लागेका डाउटहरू के तपाईँको सानोतिना प्रब्लमहरू छ कि क्वेरिजहरू छ भने पनि तपाईँहरूले हामीसँग यो वाट्सएप र टेलिग्राममा तपाईँहरू जोडिनु होला। र अहिले आजको सबै पिडिएफहरू नोटहरू चाहिँ हामी तपाईँहरूलाई के गर्छौँ, यही वाट्सएप र टेलिग्रामभित्र नै हामीले चाहिँ तपाईँहरूलाई राखिदिइसकेका हुन्छौँ, ठिक छ। सो त्यही भएर तपाईँहरू यो प्लेटफर्ममा तपाईँहरू हामीसँग जोडिनु होला। ल र अर्को यो च्यानलमा तपाईँहरूले हाइड्रोलोजी मात्रै होइन, तपाईँहरूले स्पेसल्ली यो च्यानल चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर रिलेटेडसँग एकदमै बेस भएर हामीले बनाएका छौँ। यी कन्टेन्टहरू तपाईँहरूले मजाले यहाँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म हामीले सोम स्ट्रक्चर 1 र स्ट्रक्चर 2 का मोस्ट अफ the केसेसका प्रब्लमहरू इक्जाममा वान सर्ट कसरी सल्भ आउट गर्ने भन्ने केही टेक्निक्सहरू, आइडियाजहरू हामीले तपाईँहरूलाई यहाँ सेयर गरेका छौँ र तपाईँहरूले यहाँ हेर्नुहोला र हामीसँग तपाईँहरू जोडिनु होला है त। तपाईँहरू हामीसँग जोडिनु भयो भने तपाईँहरूलाई अपडेट हुन्छ है, नत्र भने तपाईँलाई केही पनि थाहा हुँदैन, ठिक छ। सो दिएको यो च्यानलमा तपाईँहरू गएर हामीसँग जोइन गरिहाल्नु होला, त्यसपछि तपाईँलाई केही नयाँ इन्फर्मेसन तपाईँहरूले छिटो पाउनुहुन्छ। ल आउनुहोस्। सो नोट तपाईँहरूलाई म अहिलेको त्यो वाट्सएप र टेलिग्रामभित्र हालिदिइहाल्छु। ल आउनुहोस्। र केही बाँकी तपाईँहरूको केही डाउटहरू पनि तपाईँहरूले त्यसमा गर्नुभयो भने तपाईँले क्विक रेस्पोन्स पाउनुहुन्छ। युट्युब च्यानलको कमेन्टमा भन्दा तपाईँहरू त्यहाँबाट छिटो क्विक रेस्पोन्स पाउनुहुन्छ। युट्युबमा आउनु त आउँछ, तर अलिकति लेट हुनसक्छ, तर त्यहाँ तपाईँहरूले छिटो क्विक रेस्पोन्स पाउनुहुन्छ। ल आउनुहोस्। त्यसपछि हाम्रो 22को फलमा आउँछ साथीहरू फटाफट। 22को फलमा के छ भने ड्र गर्ने सकिहाल्यो। इम्पोर्टेन्स अफ हाइड्रोमेटेरियल डाटाको बारेमा भन्ने अघि हामीले हेरिसकेको। ल आउनुहोस्, कि नयाँ छ कि छैन मात्रै हेर्न खोजिरहेको मैले तपाईँहरूलाई यति मात्रै देखाउनु खोजेको भने चाहिँ हामीले सबै भ्याएको रहेछ है भन्ने कुरा मात्रै हो कि। अर्को इम्पोर्टेन्स हाइड्रोजन डाटाको बारेमा भन्ने अरे, अनि भेरियस प्रोसेस इन्भल्भिङ साइकलहरू यो पनि हेरिसकेको। इम्पोर्टेन्स हेर, इम्पोर्टेन्स भनेर कसैले इक्जाममा भन्छ भने एप्लिकेसन लेखेर आइदिनु होला है, लगभग अलमोस्ट मिल्छ नै, धेरै धेरै फरक चाहिँ पर्दैन। एप्लिकेसन र इम्पोर्टेन्स भनेको कुराकानी एउटै हो। त्यसपछि गएर स्टडी अफ प्लानिङ र वाटर रिसोर्स प्रोजेक्टहरूलाई यसको इम्पोर्टेन्स के हो, फेरि त्यही एप्लिकेसन लेखेर आउने फटाफट, धेरै केही सोच्ने होइन। क्वेसनले हामीलाई ट्विस्टिङ गर्छ कि, जस्तै तपाईँलाई एप्लिकेसन लेखेर आइज भनेर भन्छ भने तपाईँले सिधै गर्नुहुन्छ, that is direct question भयो कि। तर इन्डाइरेक्टली तपाईँहरूलाई क्वेसन यसरी भनेर हुन्छ, study of hydrology is important for engineer for planning and design water भनेर सोधिदिन्छ, घुमाइदिन्छ क्वेसन। अनि हामी के गर्छौँ भने खै त एप्लिकेसनको क्वेसन सोध्यो यसपालि आउँदै आएन भन्छौँ हामी। त्यो होइन नि साथीहरू, क्वेसन इन्डाइरेक्टली पनि क्वेसन सोध्छ हामीलाई थाहा हुनु पऱ्यो नि त। एप्लिकेसन भनेको इम्पोर्टेन्ट होइन त, यो कुरा चाहिँ हामीलाई बेसिक चाहिँ आइडिया हुनुपर्छ साथीहरू है। त्यही नै एप्लिकेसनमा तपाईँहरूलाई मैले जे जे कुराहरू भने त्यो नै तपाईँले चिप्काएर आइदिनु, अरू के गर्नु पर्दैन। अरू बाँकी त यो स्टडीहरू त भइ नै हाल्यो, डाटाहरू तपाईँहरूलाई मैले अगाडि भनेकै छु। त्यसपछि 25को स्प्रिङ हेर्नुहोस्, 25को भर्खरै आएको क्वेसन, यो लेटेस्ट क्वेसन हो, डिफाइन गर्न सकिहालिन्छ। हाइड्रोजन मेटेरियलको डाटाको बारेमा भन्ने र यसको अहिलेको जनरल कन्डिसन के के छ। 1940बाट सुरु भएर 2002 सम्मको प्रोसेस पुरै लेख्नु पर्यो। र 120वटा हाइड्रोलोजिकल डाटा छ भने 82वटा हाम्रो मेट्रोलोजिकल स्टेसन छ भनेर तपाईँहरूले चाहिँ इन डिटेल पर्दैन, लास्टको यो कन्क्लुजन लेखिदिने र यो सबै कुराहरू पोइन्टहरू लेख्नु होला। 1940, 1947, 1965, 66, 72, होइन के अरे 98 अनि 2002 लेखेर मलाई याद भइसक्यो है, तपाईँलाई भन्दा भन्दा मलाई नै याद भइसकेको छ। सो सर तपाईँहरूलाई अघि मैले जुन टपिक देखाएको थिएँ सर तपाईँले यो भनेर तपाईँले क्लोजअप गर्नु होला, ठिक छ। र तपाईँहरूलाई यो म्यासेज चाहिँ हाम्रो यो पोर्टफोलियो हाम्रै क्लासेस यो लास्ट टाइम थर्ड ब्याचसम्म हामीले पढाएको पोर्टफोलियो साथीहरूको ब्याचेस हो। तपाईँहरूको पास आउट रेसियो हेर्नुहुन्छ भने मोर देन 99% छ, 99% तपाईँहरूको पास आउट रेसियो छ, ठिक छ। सो यो चाहिँ उनीहरूलाई हामीले गरेको सपोर्ट र गाइडेन्सले गर्दा उहाँहरूको भनौँ न एउटा सानो लाइफको एउटा टर्निङ पोइन्ट, उहाँहरूलाई चाहिँ सहज भएको पोइन्ट तपाईँहरूलाई मैले सेयर गरिरहेको छु होइन। साथीहरू पास हुनु भएको छ होइन, एक दुई आइटम लाएर कटाउन गाह्रो भएको होइन, तर एउटा सानो सपोर्टले चाहिँ हाम्रो एउटा सानो एउटा गाइडेन्सले चाहिँ उहाँहरूले चाहिँ राम्रो रिजल्ट एचिभ गर्नुभएको छ। सबैजनालाई चाहिँ हामीले कङ्ग्रेचुलेसन गरेका छौँ। र यी साथीहरू सोम पढ्न आउनु भएको थियो, सोममा उहाँले पनि राम्रो गर्नुभएको थियो, दुई तिन आइटम साथीलाई पेपर लागेको थियो, कटाउन नसकेर हामीसँग जोइन भइसकेपछि उहाँहरूलाई हामीले जुन ट्रिटमेन्ट, जुन गाइडेन्स र कन्सेप्ट हाम्रो टिमले दियो त्यसको मार्फत यो चाहिँ उहाँहरूले पाउनुभएको एचिभमेन्ट हो, ठिक छ। सो यहाँहरूलाई पनि मैले welcome गर्न चाहेँ हाम्रो यो लाइभ अनलाइन क्लासेसमा चाहिँ। यदि यहाँहरू पनि हुनुहुन्छ गाह्रो भइरहेछ भने चाहिँ तपाईँहरूले प्लिज ढिलो नगर्नुहोस् है। अहिले जति जति सक्दो तपाईँ छिटो प्र्याक्टिस गर्नुभयो, पढ्नुभयो, त्यति सक्दो तपाईँ छिटो बाहिर निस्किनुहुन्छ इन्जिनियर भएर, र तपाईँले त्यही अनुसार तपाईँले फेरि अपर्च्युनिटी तपाईँहरूले ग्राब गर्नुहुन्छ। किन 6 महिना भनेको it's not a joke. तपाईँले 6 महिना कामै गर्नुभयो भने पनि महिनाको हिसाबले तपाईँले बेसिक तपाईँले चाहिँ 15 देखि 20 हजार मात्रै पाउनुभयो भने पनि 6 महिना भनेको तपाईँहरू अब आफै हिसाब गर्नुहोस् कति आउँछ र तपाईँले खर्च तपाईँले कति गर्नुपर्छ पढ्दाखेरि भने यो as a one type of तपाईँको इन्भेस्टमेन्ट हो भनेर बुझ्नुहोस् के। हाम्रो दिमागमा के छ भने खर्च हुन्छ किन पढ्ने, बरु सेभ गर्छु भन्छ। सेभ गर्नुहोस् ठिक छ, तर विदिन टाइमभित्र तपाईँहरू सकाउनुहोस् के। त्यो सकाउनु तपाईँहरूसँग टाइम छैन, सेल्फले हुँदैन, तपाईँहरूलाई प्रब्लमेटिक भइरहेछ भने चाहिँ आउनुहोस्। यो तपाईँहरूको खर्च चाहिँ होइन, तपाईँहरूको यो इन्भेस्टमेन्ट हो। किनभने यो इन्भेस्टमेन्ट तपाईँहरू छिटो निस्किनु भयो भने उता तपाईँले फेरि 6 महिना तपाईँले फेरि काम गरेर तपाईँले ब्याक टु तपाईँहरूले पैसा त्यो रिटर्न तपाईँहरूले गरि नै हाल्नुहुन्छ। सो त्यही भएर तपाईँले एज अ इन्भेस्टमेन्ट भने तपाईँहरू छिटो गाह्रो भइरहेको साथीहरूलाई मैले यो रिक्वेस्ट गरिरहेको छु, जसलाई गाह्रो भइरहेको छ उहाँहरू चाहिँ हामीसँग यो दिएको वाट्सएप नम्बरमा हामीसँग कन्ट्याक्ट गरेर तपाईँहरू जोड्न सक्नुहुन्छ, ठिक छ। सो क्लासेस ब्याचको लागि फोर्थ ब्याचेस हो, यसै चलिरहेको छैन, एकदमै स्मुथली राम्रो चलिरहेछ। पास आउट भएका साथीहरूले नै हामीलाई रिकमेन्ड गराउनु भएको छ, यहाँ गएर पढ्नुहोस्, यो चाहिँ च्यानलमा गएर अथवा यो प्लेटफर्म या त यो इन्स्टिट्युटमा गएर पढ्नुहोस्, तपाईँहरूले बवाल गर्नुहुन्छ भन्ने साथीहरूको हेल्पबाट नै यो ब्याचेसहरू चलिरहेछ है, नत्र भने गाह्रो छ अहिले। उनीहरूकै आउटपुट, उनीहरूकै रिजल्टले गर्दा, उनीहरूको फिडब्याकले गर्दा चाहिँ आजसम्म यो ब्याचहरू चलिरहेछ र कन्टिन्यू भइरहनेछ, ठिक छ। यो मास्टरको लागि पनि छ हामीसँग अलरेडी, सो कन्ट्याक्ट गर्नु होला। यति नै हो ओभरअल तपाईँहरूलाई मैले बुझाउनु पर्ने कुराहरू। सो आउनुहोस्, हामीसँग जोडिनुहोस्, प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्। लागि चाहिँ नेक्स्ट च्याप्टर तपाईँहरूको फेरि आउनेछ, केही समय लाग्नेछ यसमा चाहिँ। सो त्यति सँगसँग तपाईँहरू मजाले प्र्याक्टिस गर्नुहोस्, फुल प्र्याक्टिस गर्नुहोस् र के सपोर्ट चाहिन्छ भने तपाईँले मलाई वाट्सएप गर्नुहोला भन्दै आजको मैले क्लोज गरेँ। Thank you so much, thank you everyone.